बिनाले घर लिप्न बोलाइथिए, अब आफ्नो माथि लिपेर सकिहाल्यो बाबै। यति तल अब टिकाकै बिहानै लिपने भ्याइहाल्छु म त। सन्चो भएन सुतम जस्तो भयो, थकै लाखा। ए बेथाममा पालो लाएर लिप्ने भनेर मरेको हैछु। बरु आफ्नो आफ्नो लिप्ने भन्न पर्ने रहेछ। के गर्ने, हुन त आफ्नो नसिद्धिँदासम्म जाताबिति धेरै लाग्थ्यो, अब आफ्नो सिद्धेपछि फेरि अर्का जाबाको घर पोत्न के जाने, महारानी जस्तो गराएर पाले आफ्नो लोग्नेले दुनियाँको घर पोत्दै के हिँड्ने हो र हिजो। कस्तो गाह्रो भयो।
आए सुनिता, तिमी त सुतेर बसिछौ त है। मेरो घर पोत्न आउने आज भनेको होइन, तिमी त अनि सुतेर बस्छौ त।
सुतेको के भाइ तिम्रो घर पोत्न आउने त भनेको आफ्नो घरको पिँढीको भित्ता यस्तो छ भनेर उहाँ ससुरा रिसेर गाली गरेर तँलाई तेरो घरको पिँढीको भित्ता यस्तो छ त दुनियाँको घर पोत्न जाने पोतेर खाने त भनेर रिसे भाइ। अनि त्यही भएर
त्यही त, अब त्यत्रो उहाँ माथि माथि चाहिँ उहाँ त्यत्रो हिजो मैले सकि नसकी लडेर मर्छु भन्ने डर पनि नगरिकन त्यस्तो पोत्दै, अब तिमी चाहिँ फेरि यही पिँढी देखाएर चाहिँ त्यस्तो भन्छौ क्या?
के भन्ने त वै त्यस्तै नै छ।
हिँड क्या, अब यो भरे भोलि गरमला नि त, आज मेरो गरम।
यति पोतेर जान्न त जानु हुन्छ।
फेरि त्यस्तो भन्छन् क्या, आफ्नो मात्रै काम सक्न खोज्ने खालि।
कस्तो आफ्नो मात्रै काम सक्नु खोजेको र ससुराले भन्ने बाटो पाउँछन् नि त, ए यस्तो उस्तो भनेर।
त्यस्तो हो क्या?
अब तँ नबसी त भन्ने बाटो पाउन्नन्।
हिजो चाहिँ तिनको आँखा फुटिदियो रे त्यत्रो माथि गर्दाखेरि चाहिँ।
हिजो त बा भत्ता लिन गएको थिएँ कि बाबै,
भत्ता लिन गइथ्यो, देखायो होला नि त, भत्ता लिन गए पनि त्यो काम गरेको त देखिन्छ त, कि आँखा चिम्लेर बसेको?
त माथिको त मैले मात्रै लिपेँ भन्ने सोचेँ कि बाले बिना आइथिएँ मेरोमा भनेको
फेरि त्यस्तो भन्ने क्या, मैले त्यत्रो दुःख गरिदिने अनि मैले गरेको चाहिँ नभन्ने, आफै मात्रै गर्ने भन्ने।
क्या बिनाले गरेको भनेको त ढुवाङ्गाएर गर्छ गर्दिने त गरौँ कि जिउ कि भन्छन् बाले त।
त चाहिँ हलुङ्गी जिउ कि भोलि अब भकारी जस्तो आफू चाहिँ अर्कालाई दोष लाउने फेरि।
त्यस्तो भन्छ पत्ताउने। अब मैले के गर्नु ल, अब लिप्ने भयो मेरो यति सट्ट पारा जाम।
त्यसो नभन क्या, अब मलाई पनि त कस्तो लाग्छ त, अब तिम्रो चाहिँ भएभरको सबै पर्ने नपर्ने सबै गर्ने, अनि मेरो चाहिँ फेरि यत्तिकै डङरङ्गै यसै छ,
अनि जामला त अहिले भ्याइन्छ त एकैछिनमा दुईटीले, तिमी यताबाट पोताउला म उताबाट पोत्छु, भित्र सल्लाह पारौँला। तिम्रो त पिँढी नि भत्क्या है, अझै कति धेरै दुःख हुन्छ।
दुःख हुन्छ।
तिम्रो बुढाले माटो खनेर ल्याइदियो भने पिँढीको त डिल पनि बनाम्ला के भयो त।
मेरो त तल त्यही मात्रै हो, तिम्रो त हिजो दिनभरि थोरै लाग्यो, खाइ नखाइ गरेर कम त दुःख गरियो,
गर्छौ भने गर, गर्दैन भने भइगयो त नि।
खाजा पनि खुवाइनौ।
खाजा त तिम्रो हारी नखाइदिउँला के छ र, खाजाको पिर त भएन।
ए म त त्यस्तो तिमी जस्तो लोभी होइन बाबै, त्यत्रो काम लागेपछि त म त खाना त दिइहाल्छु नि।
ल ल हेरौँला अहिले के दिन्छौ। ल यति लिपेर जाने भए लिपम के गर्ने भन।
कस्तो अल्छी नि भाइ, यति जब त एक्लै पनि एकैछिन सल्लाह पार्न सकिन्छ है, अर्काको बाटो हेर्ने सब कुरा तिमी त के साह्रो अल्छी हो
ए ल आऊ आऊ, धेरै डिस्कस नगरौँ क्या, धेरै डिस्कस गरेको पनि राम्रो हुन्न, बुझ्यौ?
त्यो भन्ने क्या। फेरि यो आइमाई त कस्तो खालको आइमाई हो, खालि अर्कालाई ठगेर पल्केको। बेकारमा आएछु, बरु यसलाई बोलाउन आउने साटो त आफैले गरायो भने बरु आफ्नै भ्याइन्थ्यो।
पुरै लिप्ने होइन क्या, यति लिप्ने हो, यति यति लिपेपछि भइगयो। पुरै लिप्ने भए पो धेरै दुःख हुने त बाबै।
त्यही गर्न पनि अनि त्यही यत्तिकै धेरै टाइम नलाग्ने भए त आफैले गर्दा पनि हुन्थ्यो होला। भोलि भोलि
उ त बाल्टीमा पानी छ कि छैन ल्याउ त।
अर्को त्यस्तै बाल्टिन छैन हिजो अस्तिका,
धोइसके, अब बारम्बार सबै जुठा गराउने होइन। ए यहाँ हिजो तिमीले यस्तो कट्टुले पोत्ती छौ, ससुराले इसारा कस्तो गरे खानु।
आफ्नै बुद्धि नभएर पोत्ने, फेरि मलाई दोष लाउने। हेर न,
कट्टुले कसले घर पोत्छ? त्यो खुवाले त्यो कुमारीले केही नसिकाएकी भन तिम्रो सासूलाई पो गाली गरेको मेरो ससुराले त।
आफै जाति कति न सबै कुरा जान्ने सिकाउने।
ल के ल धेरै कुरा गर्न भन्दा यी म यहाँ लेस लेस पार्छु, तिमी माटो ल्याउ त जाऊ। ल छिटो
कहाँबाट माटो लिएर आउने क्या फेरि?
खनेर ल्याइ ल्याऊ।
ल्याउँछु खनेर, त्यही हिजोको बाँकी म त त्यही गर्ने हो, खनेर लिएर आउँछु।
यहाँ भित्रको ल्याउ न त अन्त। बाली त्यो माटो नभ्या त्यो रातो माटो भनेछन् भाइ।
अनि यहाँ चाहिँ के रातो नगरे कस्तोले गर्ने हो त? त्यही रातो माटोले गर्ने होइन?
हो हुन्छ, तिम्रो घर चाहिँ
मात्रै लोभी क्या तिमीहरूको सन्तान त, ससुरो उस्तै बुहारी उस्तै, ससुराले भनेको भने ठिक्क न्यु पार्ने, ससुरालाई अगाडि सार्ने, आफ्नै तिम्रै मनले भन्छ क्या, मलाई थाहा छ।
नलग भनेछन् क्या, अरू त के भन्ने हो र बिचरा बाले नि। अब कहाँ कहाँबाट ल्याएको?
तिमी जस्तो लोभी होइन क्या, लाग्दैन मैले, मेरै बारीमा जति पनि छ।
तिमीहरूको घर त कालो माटोले पोते नि भइहाल्यो नि बाबै।
हेर धोक्रो पनि के
त्यो तल्लो बोराको माटो ल्याउ त सासूले उहाँ मर्ने वर्ष लिएर आएको थियो होला कि यो माटो त, त्यही भएर त ससुराल छुन दिन्नन् नि। उतोबाट यति यति ल्याउ त,
किन नि फेरि?
टाल्न पुगेन, हात कसरी ठोकियो।
यो माटो त अझै चिसो रहेछ भाइ। अस्ति त्यत्रो मरिमरि दुःख गरेर यहाँबाट हो त उहाँ डाँडोदेखिको खनेर लिएर आयौँ।
हो त भइमा ल।
यत्रो दुःख गरिदिनु छ उसको चाहिँ आफ्नो भने कत्रो छोरी कत्रो ठुल्ठुलो पालिकी रहेछ। यहाँ हेर त यो के हो तिम्रो बाबुआमा भनेर यो दिनदिनै घिउ र भात खाएर पाल्छौ कि क्या हो? यहाँ हेर त कत्रो बर हो यो।
दसैँमा तिमीहरू टिका लाउन आउँदा त्यही भुटेर खानिदिन्छु क्या,
तिमीहरू नै खानालाई आफै दसैँमा खानालाई राखायो होला तिमीहरू।
च्याङ्राको मासु भन्दै त्यही खानिदिने हो, तिमीहरू केही नचिनेको खाइहाल्छौ।
त्यही त तिमी जस्तै गोबर छन् सबै, जस्तो आफू गोबर त्यस्तै अरूलाई पनि सोच्ने। कुन चाहिँ माटोले गर्ने हो यो?
धेरै नबनाऊ क्या, त्यही रातोले गर के, उतै रातो बाल्टीमा हाल त छिटो गरम थियो। अहिले ससुरा आयो भने रिसिन्छन् के।
यो यस्तो धारो भएको बाल्टिनमा भनेको।
अँ
तिम्रो बुद्धि पनि के हो के हो खै, यस्तो धारो भएको त्यो त कस्तो गनाएको छ है।
ल त यही फालेर गर नि त, यही फाल ल त, फाल के यो फाल ल फाल यो।
कहिलेदेखिको तिमीले हालेको धेरै टाउकोमा फालिदिनु जस्तो रिस उठ्छ म त यस्तो बनाउने बनाएर राख्ने।
धेरै थुतुनो चलाउने खाले रहेछौ कि तिमी फेरि।
तिमी नै छौ थुतुनो नचलाउने त थुतुनै नभएको।
कामभन्दा धेरै थुतुनो चलाएको राम्रो मान्दैन नि मान्छेले, थाहा छैन।
त्यही त हिजो सबै त्यत्रो काम चाहिँ तिमी एक्लैले गर्यौ होला होइन? मैले काम नगरेर थुतुनो मात्रै चलाएर त्यो सिद्धियो होला त्यत्रो पोतेर।
कसले गरे माथि
भए भरको मर्ने गरी काम लाउने अनि फेरि त्यहाँबाट फेरि लास्टमा
बाले त माथिको मकै पो हरा भन्थ्यो त भाइ,
अहिले धेर नचाहिने नचाहिने कुरा नगर काम लाएर अनि
चार झुत्ती मकै हराएको थियो अरे कि भाइ, लैथ्यौ र
तिमीले नै बेच्यौ होला नि त कसलाई।
लयौ भन्न अब।
दसैँ खर्च देऊ न है, पैसा छैन एक रुपियाँ नि भन्थ्यौ।
ल त्यत्रो पानी किन हालेको त नि?
त्यही
तिम्रो घर यो बाल्टी लाने होइन के अरे, फुट्छ।
लोभीका सन्तानहरूको लग्न त के लग्ने हो र? यति त चाहिन्छ नि त।
यहाँ भाँडामा हाल्छन् के त फेरि माटो निख्रिन्न कुकरको।
के गर्नु त अब, खलम मैले पनि निक्लिन्छ
ल मेरो त हात दुख्यो तिमीले गर है।
फेरि त्यस्तो भन्ने कि मुखाले ठिक्क बनाउने अनि अर्कालाई मात्रै काम लाउने। अनि अहिले गरिसकेपछि चाहिँ अनि मैले मात्रै गरेको भन्ने कि यो आइमाईको यो बुद्धि देखेर त यो ऊ देखेर त बानी देखेर मलाई यति त रिस उठ्दैन।
भन्दैन के भन्दैन के भन्दैन छ्याप।
अनि कट्टुको गह्रो भन्ने आफैले त्यो सुरलको चाहिँ किन ल्याएको त बुद्धि हेर, आफै त्यसरी हाल्ने अनि अहिले मलाई दोष लाउँछ ससुरोले यसो बनाउनु।
त्यो खुट्टापट्टिको हो, तिमीले माथिपट्टि के हालेछौ के?
खुट्टो न टाउको सुरल सुरलै हो, टोपी बन्न सक्दैन।
ल ल लिप त साट साट पारेर
तिमी चाहिँ मालिक नि भएर यहाँबाट घुमाउने कुर्ची ल्याऊ अनि फन फन घुमेर बस।
ल ठिक्क पार्दैछु भाइ मैले, अब ठिक्क पारेको सल्लाह पार्दा त।
त्यो अर्कालाई दलाएर खाइपल्के कि आइमै हो के यो? आफू केही नगर्ने मालिक नि बनिने, भएभरको काम अर्कालाई लाउने, ठगेर खाइपल्के कि आइमै।
ल यो माटो त भ्याउन हुन्न भाइ, सासु मर्दाका वर्ष ल्याएकी हुन्थे।
सासु मर्दाको अब तिमी मर्ने बेलासम्मलाई पुऱ्याउ।
अब ससुराले मन दुख्छ अरे क्या ससुराको। ल स्याल स्याल पार।
त्यही सासूको याद आउँदाखेरि त्यही माटो हेरेर बस्छ भन।
ल ऊ त्यतिबाट यति स्याल स्याल पार्दै नि भयो।
त्यो भुटेर खानालाई ऊ भित्र जान लाग्यो, तिम्रो बाउ हो कि आमा हो
जाओस् क्या यो हेर्दै घर वरिपरि बस्ने खाने त्यही हो क्या त। लिपेर सक्दा बित्तिकै ससुरा आएर जान पर्दैन बुहारी भन्थ्यो त, हुन् त कहाँ गयो बा?
के भनेर मरिरहेको छस् गनगन गर्दै।
केही छैन क्या, छिटो हात चलाऊ, अहिले ससुरा आउनुभन्दा अगाडि जानुपर्छ बाबै। के कुरा गर्छु नि,
काम चाहिँ एउटा होइन, थुतुनो मात्रै चलाउने हो।
सिधा पार है, एकदम सिधा।
सिधा त डोरी लिएर आऊ क्या। ए माटो चाहिँ ऊ लोभले हाल्दै नहाल्ने अनि कहाँबाट हुन्छ त नि यो?
ए त्यस्तो त्यो त झन् घिनलाग्दो बनायो त तिमीले त। अनि
त्यो अलिकति गेरु ल्याएर मिसाएको भए हुन्थेन?
गेरुले हुन्थ्यो,
लोभीहरू हुन्थ्यो त। अब लोभले पोहोर पनि त्यो मैले त्यही गेरु हालेर गरिदिएको होइन। लोभले केही दिँदैन तिमीहरूलाई। 100 रुपियाँ खर्च गर्नु भनेपछि मरिहाल्छौ अनि कहाँबाट हुन्छ त राम्रो? राम्रो पनि चाहिने, लोभ पनि गर्ने। राम्रो कुरा राम्रो बनाउन त अलिकति पैसा खर्च गर्नुपर्छ भन्ने कुरो थाहा छैन। ससुरो उत्तिकै लोभले मरिहाल्ने त बुहारी।
धेरै पानी हालेर पातलो गरायो कि तिमीले?
अब यति त चाहियो त हो, उता पनि त पोत्न पर कस्तो होला उता त्यो देखेनौ त?
कता? ए त्यो तिम्रो घर भन्यौ भनेर
ए मेरो लादिन क्या मेरोमा कस्ती लबी मेरियामै झिङ्गाको नि बोसो झिक्ने खालको हो।
यो भत्क्यो त।
तिमीहरू त झिङ्गाको नि बोसो झिकेर खान्छौ कि क्या हो?
खै हाल त एकचोटि कस्तो हुँदैछ।
तिम्रो थुतुनो जस्तो हुन्छ, कस्तो हुनु? ए त्यस्तो हुन्छ। गेरु ल्याउने एक प्याकेट 100 रुपियाँ त पर्छ, त्यही ल्याएर हाल्ने।
त्यो धर्का धर्का नपारी लिप्देऊ न।
अहिले झ्याम्म गाला फुट्ने गरी हान्छु अनि फेरि धर्का धर्का नबनाइ।
ऊ त भित्रको पहेँलो माटो मिसाम त बाक्लो हुन्छ,
हुन्छ बाक्लो, रातो देखिनु परेन त्यसमा।
पहेँलो देखिए नि हुन्छ के, यस्तो घिनलाग्दो देखिन भन्दा त
त्यो सेतो देखिन्छ भगवान देखिन्छ, कस्तो नबुझ्ने होला।
बाक्लो।
गेरु नै चाहिन्छ क्या त्यसलाई त छोप्न त।
ल त
त्यति 100 रुपियाँ खर्च गर्नु सक्दिनँ हौ, लिएर आऊ त जाऊ, ससुरालाई ल्याउनु भन।
अहिले कहाँ गर्ने हो र? ल छिटो छिटो गर के बाबा, छ्या
माटो पनि धेर हाल्न नदिने।
लेसको काम छ
ए जा, छिटो गर्ने मान्छे त अब जाँगर गर्ने मान्छे त आफै गर्न पर्थ्यो भाइ। यस्तो हुन्छ, यो गरिस् भन्दा गरे भन्ने मात्रै हो यो त।
यस्तोको।
हेर धेरै लोभ नगर, 100 रुपियाँको त्यो गेरु ल्याएर मिसाएर चाहिँ अनि हुन्छ।
होस् त त्यसो भए भरे भोलि गरौँ न, अहिले देख्दा घिनलाग्दो देखिन्छ, वारपार पार्दै धर्कै धर्का भयो। तल मात्रै गर, तल मात्रै
अनेक गरिदिनु परेको छ यसलाई फेरि।
भयो कि अब यतिमा गरे।
बुहारी के हो तिम्रो पारा?
हजुर
हेर यहाँ सनाखानाको यति राम्रो रङमा के रङ लाग्यो टाटेर पाटे?
खै उसको ढङ्गै रहेन रहेछ कि बा, हेर्नु न यहाँ
फेरि मलाई दोष लाउँछ के यसले, अघि चाहिँ गर्दै कि गर्दै भन्ने, अहिले फेरि
ल हेर त,
यस्तो गराइदियो के राम्रो गरे।
कस्तो लोभीको सन्तान हो तपाईँहरू ससुरा बुहारी नै। एउटा गेरु एक प्याकेट गेरु 100 रुपियाँको ल्याएर लाउन सकिन्न?
के काम नपाएर काम गर्न आएको?
धन जति सबै थुपारेर के भोलि पर्सि मर्दा सँगै लानुहुन्छ? यस्तो लोभ गरेर यो कमाएको धन त टिक्दैन है बा।
धेरै फुर्ती नगर नानी, तिमीले हेर
100 रुपियाँको गेरु ल्याएको भए कति राम्रो हुन्थ्यो त।
सनाखानाको यस्तो राम्रो घरलाई के बनाएकै बुहारी तिमी?
आके यो पखालेर बरु यस्तै सेतो गराइदिउ क्या बा?
के लग्यो
होइन म त हानिदिउँला नि,
हुँदैन यस्तो।
खाजा ल्याएको मैले।
भित्र लर राख छोरी जा पहिले।
के के काम लाउँछन्, गर्दिनँ भने नि गर कि गर भनेर कर लाउँछन्। छ्या
अनि आफै गर्नु पर्दैन त बुहारी,
म गर्छु भनेको उसले आफू गर्छु कि गर्छु भने के हो क्या?
जुप्पटा त म त यसले गर कि गर भने कि हो?
होइन नो भोल के गाली गर्छु
गर्छु भने नि
नचाहिँदो कुरा चाहिँ किन भन्छस् त नि?
तँलाई गाली गर्न सक्दैन
नभएको कुरा चाहिँ किन भन्छस् त?
यो
आफू जोगिनलाई अर्कालाई हारलभित्र हाल्ने काहीँ नभए पापिनी।
तिमीले पनि भन्नु जान्नु पर्यो नि त। यो सेतो माथि रातो लाउँदाखेरि रङ मिल्दैन भन्नु सक्नु पर्यो,
एक प्याकेट गेरु 100 रुपियाँको ल्याएको भएदेखि मजाले लाग्थ्यो क्या। तिमीहरूको धन उहाँ सकिन्छ भन्छौ, 100 रुपियाँ
ल के मै गर्छु देऊ
पहिल्यै भन्नु पर्दैन त यो
पैसा छैन
देऊ मै गर्छु ल।
भनेर।
भनेको त हो नि तपाईँको बुहारीलाई।
अहिले लगाइसक्यो
तपाईँको बुहारी मान्दिनँ त पैसा सकिन्छ भनेर उहाँ मर्न खोज्छ, लोभाले भोलि पर्सि मर्दा सँगसँगै लग्छ अरे क्या यसले त धन पनि।
नगर बुहारी धेरै तिमी हेर
लास सँगसँगै त्यो कात्रोको साथै पैसाले छोपेर लग्नु यसलाई त।
हेर
हेर पोते कि ढङ्ग फेरि हेर न, त्यहाँ सबै माथि र तल भएन।
पारा हेर हाम्रो बुहारी र यसो राम्रो चटक्क लगाऊ, यता मात्रै लगाएर हुँदैन नि फेरि।
त्यसरी गरेपछि मैले कस्तो बराबरी गरेको थिएँ। राम्रो चटक्क
त्यहाँ पनि सो मिलाउनु पर्छ।
मेरोबाट ढिलो भइसक्यो छिटो।
कहाँ हिँड्नु भने कहाँ हिँड्नु
उसको घर पोतमा गइदिने रे के बा?
पर्दैन जानलाई,
अहिले पर्दैन भन्ने होइन, मैले हिजो पनि आएर त्यत्रो दिनभरि गरिदिएको छु।
पर्दैन पर्दैन। तिमी जस्तो जता पनि आएर काम गर्ने होइन मेरो बुहारी, यहाँ आफ्नै घरमा गर्छ।
गर्छ ए गरेर त अर्कालाई फेरि लाउन परेको छ यहाँ।
घरमै काम, घरमा त काम गरेर भ्याइसक्नु छैन।
अब आइसक्नु छैन।
अब तिम्रो घर लिप्न जान्छ नि अब त
त्यसो भए तपाईँ हिँड्नु त, उसलाई नपठाउने भए मलाई किन यत्रो काम लाग्यो? हिजो त झन् बिहानदेखिबाट बेलुकासम्म उहाँ माथि डाँडामा गएर चाहिँ माटो खनेर यसले एक धोक्रो माटो बोकाएर ल्याएकी मलाई। त्यस्तो पानी परेको चिसो न चिसो माटो बल्ल बल्ल ल्याइदिएर दिनभरि लिपेको खाजा धरिदिन।
मलाई हिँड लाउनु भन्ने लाज हुँदैन तिमीलाई?
यसरी भोक भोकै यिनीहरू
के म तिम्रो घरमा रङ लाउँछु भन्ने कविता गरेको छु मैले?
गरेकी छ नि यसले, मेरो सकेपछि तेरो गर्ने हो भने।
जाँदैन मेरो बुहारी कहीँ पनि जाँदैन, यहीँ बस्छ, यही गरेर गर्छ।
यस्तो खाजासम्म नदी नदी भोकभोके काम लाउने पापीहरू त भोलि पर्सि मर्ने बेला स्याउ स्याउ किरा परेर मर्छन्।
काम नपाएर काम गर्न आएको यहाँ, न्यु पारेर,
काम नपाएर काम गरेर न्यु पारेर तिम्रो बुहारीले वा ए मेरो त यत्रो छ बाबै कहिले गर्ने दसैँ लागिसक्यो भनेर मर्न आँटेर
न्यु पारेर आएको न्यु
होइन होइन बा त्यस्तो त भनेन मैले
भुटभुटेको भुटभुटे। अनि कहीँ भन्छस् फेरि, भनेको कुरा नि भनेको छैन भन्ने त कसरी पापी नि होस् त, भोलि मर्न पर्दैन झुट बोल्छेस्।
बा, बरु मैले राम्रो बनाएँ है बा।
एकदम राम्रो छ।
बनाइहाल्छस् नि, अर्काले त्यत्रो 5 चोटि दलिसक्यो अनिखेर राम्रो बनायो भनेर ठोक्ने फुर्ती लाउने,
हेर्नु त बा,
ऊ त्यो अझै त्यो ऊ त्यो टाटाचोटि पऱ्यो, ऊ त्यो पनि डिक मिलाउ, डिक
माटो पनि अलिकति धेर हाल्न नहुने सकिन्छ भन्ने।
त्यता त यसले पोतेकी हो के बा?
यो अहिले भर्खरै तैँले यो मैले सिधा बनाएको थिएँ त, यो के हो यस्तो तैँले गरेको होइन?
यो पोत्नै नजाने मान्छेलाई किन काम लगायो भने?
आ ढङ्ग भएको जुठेका ससुरा बुहारी कति न अर्कालाई काम नलाइकन छ छ भर त एउटा त अब घर पोत्न पनि मलाई जहिले जहिले बोलाउन परेको छ, पोहोर पनि मैले गरिदिए हो,
हामीसँग ढङ्ग पनि छ, रङ्ग पनि छ, सिप पनि छ, जे पनि छ। राम्रो भने यसले जाउँ भने भरमा जाने होइन,
नजाऊ र
के को जाने होइन नि।
जाने होइन।
नजाने,
मैले त्यत्रो 2 दिन काम गरिदिएको कि त मलाई पैसा चाहियो होइन भनेदेखि जान पर्यो काम गर्नलाई।
पैसा त पैसा दिन्छु भनेर बोला होइन मैले।
अनि त्यसो भए जाने नि त काम गर्न, काम गर्न जान्छु भनेर बोलाएको हो, जाने काम गर्न हिँड्ने
हेर नानी, मेरो सामुनि र म मेरो मुखले मेरो बुहारीले अर्का घरमा काम गर्नु पठाउँदै पठाउँदैन,
पठाउँदैन। त्यसो भए तिमी हिँड भनिरहेको छु त मैले, तिमी हिँड न त।
पठाउँदै पठाउँदैन।
म त फेरि अहिले रिस उठाउने होइन मलाई।
तिमीलाई गर्छु गर्छु, म तिम्रो काम गर्छु, मेरो काम गरिदियो भन्ने मैले कबुत गरेँ?
ओ तपाईँको बुहारीले गरेकी छ त तपाईँले नगरे नि तपाईँको बुहारीले गरेकी छ त तपाईँ बिचमा किन पर्ने?
मैले पठाएँ तिमी लाने होइन?
मैले पठाएको जाने होइन।
पठाइलाग्दैन। अनि हिजो त्यो मलाई पनि पोत्न जान पर्दैन, पोत्नु पर्दैन तैँले भन्नु खोज्छु,
म त ससुराको वचन काटेर त म त कहीँ हिँड्दैन।
फेरि व्रत हुन्छेस्।
यो प्रश्न मलाई भनेको थियो होइन त।
यसको यो थुतुनो त म त झिकेर यसको जिब्रो त कुकुरलाई दिउँ जस्तो लाग्छ कि यसको बोलीको एउटा ठेगान छैन। यसले बोलेको कुरा नि अरूलाई भन्थे पहिला पहिला, यसको त बोली एउटा पक्का छैन, यसले त बोल्छ मात्रै केही गर्दैन भन्थे। यसको आज भोलि मलाई बोलीको एउटा ठेगान सही लाग्दैन क्या, जहिले जहिले झुट बोल्छ, बोल्ने मात्रै, भुक्ने कुकुरले टोक्दैन भन्थे, हो रहेछ।
बोलीको र ठेगान नभएको त तिम्रो त्यो जिब्रो झिकेर पातामा सुकाइदिन्छु म।
अहिले म त कुकुरलाई, त्यो भुसिया कुकुरलाई दिन्छु तपाईँको जिब्रो चाहिँ निकालेर, त्यस्तो भन्ने होइन। आफैहरू अर्कालाई ठग्ने, अर्कालाई काम लाउने, अनि आफ्नो आफ्नो सकेपछि अर्काको गर्दिन नमान्ने, अनि फेरि अझै ठुलो कुरा गर्ने। आएर
अर्धो कुरा सुन्यो भने भयो नि। ल यहाँनिर ल, यहाँको हेर
जुठे बुढोले आफै गर्नु नि, के को पठाइदिनु, त्यो खुर्कै हिँड छिटो, मेरो
उसलाई पठाइदिनु न त बाबा,
होइन नि, यो काम गरेको ठाउँमा डिस्टर्ब नगर्नु, कुरो तिमी आफ्नो भन्छ।
चाहिँ गर्न पर्दैन, तेरो मात्र गरेर हुन्छ। तिमी जाउ खुर्क, ठुलो कुरा नगर। अहिले
यहाँ काम गर्न लागेको ठाउँमा डिस्टर्ब गरेर तात्पर्य
म त फेरि त्यो त्यत्रो दुःख गरेर माथि हिजो अस्ति छेपिदिएको छु, पोतिदिएको छु, म त सबै भत्काइदिएर जान्छु नि फेरि।
तिम्रो बाबुबाजेले बनाएको घर भत्काउनु।
सुने हो, मैले दुःख गरेर बनाएको हो के को। हिँड्के छिटो, नाटक नगर, अब यत्रो गरिसक्यो त तेरो भोलि गरम
जाँदा पनि जाँदैन, कर बनाउनु पर्दैन। सुन्यो, जाँदा पनि जाँदैन, कर बनाउनु पर्दैन।
यो जुठे चोर फेरि किन कराउँछ धेरै आएर यहाँ? पोहोर मेरो त्यो फर्सी चोरेर ल्याएको होइन बारीबाट।
तिमीले नि त हाम्रो
ए धेर ठुलो कुरा नगर, प्रमाण देखाउनु पर्ला।
ठुलो ठुलो कुरा गर्ने, के को प्रमाण देखाउन पर्ला? देखाइ टिप्दा टिप्दै मैले देखाएको हो, फोटो छ मेरो मोबाइलमा, देखाइदिउँ मैले।
यिनले नि हाम्रो काँक्रो चोरेको।
तिम्रो
चोरी तेरो काँक्रो फेरि ठुलो कुरा नगर, यही जुठे बुढोले बेचेको।
बाबु बाजेले चोरेको फोटो देखाए मात्रै हो, मैले चोराएन।
ए मेरो बाउ बाजेको फोटो चाहिँ तिम्रो अनुहारसँग मिल्थ्यो?
तिमीले पनि मेरो रसानको राईको साग अनि गोली भेडा, खोर्सानी, अदुवा
ए रायोको साग कहिले कहिले छ रायोको साग के देखाउ त? गोली भेडा, एउटा गोल भेडा भन्न नआउने मान्छेले गोल भेडा रोपेको हुन्छ? गोली भेडा
बा हिजो मकैको जुत्ता हरायो भनेको होइन?
जुत्ता यसले चाहिँ बेचेकी हो क्या तिमीलाई?
हो। मेरो उहाँ पुरानो घरमा रसानको राईको साग, खोर्सानी अनि गोली भेडा, अदुवा, लसुन चोरेर भारी हालेर यी यहाँ प्रमाण छ।
तिमीले पैसा दिएनौ रे दसैँ खर्च हालेर त्यो के अरे हिजो यसले मसँग पैसा मागिरहेको थिए, पैसा छैन मलाई दसैँ खर्च देऊ न बिना भनेर भनिरहेको थिएँ। मैले मसँग छैन है अहिले पैसा, भरे भोलि तिमीलाई भनेको थिएँ। यसले त्यो दसैँ खर्चको लागि चाहिँ बेचे के होला यसले मकै? यो कम त चलाएको थियो, दुध त पहिले पहिले चोरेर बेच्थेँ, तपाईँलाई नभन् भन्दै मलाई एक एक माना बेच्थेँ।
हेर नानी, यहाँ सुन, धेर फुर्ती नगर तिमी।
ए मोबाइल पनि फुटाइदिउँला कति न।
ल्याएर यहाँ तिमीले चोरेको फोटो
के ल हेर, त्यो कसको फोटो हो देखेको छ?
देखे।
तिम्रै बुहारी हो त्यो त, आफ्नै बुहारी नि नचिने थुक्क बुद्धि।
आफ्नो बुहारी र मेरो अनुहार र बुहारीको अनुहार म चिन्दिनँ।
त्यो एक दिन त्यो लुगा त नि एक दिन त्यसले कहाँ जानलाई मसँग मागेर ल्याएर लाखियो। बुद्धि हेर बुद्धि, आफ्नै बुहारी पनि नचिने थुक्क जिन्दगी। यस्तो मान्छे पनि जन्मिने रहेछ, हुने रहेछ।
अर्काको धुरी धुरीमा चढेर मकै चोर्ने, रसरमा गएर लसुन खोर्सानी प्याज चोर्ने,
धुरीमा चढेर मकै बेच्ने, आफ्नो बुहारीले उहाँ बेचेको थाहा छैन, मलाई दोष लाउने रहेछन्। यत्रो काम पनि गरिदिनु छ, उल्टो नचाहिने नचाहिने।
ल के ल म चोर्नी, म नराम्रो।
ल हिँड के हिँड, मेरो काम गर्नु छिटो।
त्यो हो र। मेरो उहाँ कृषिबाट ल्याएको काँक्रोको बिउ यति यत्रो गोलो र यति अल्को थियो, त्यो पनि ढोग्रो मारेर बोकेर हिँड्छ।
जिन्दगीमा काँक्रो देखेको छैन होला, काँक्रो कस्तो हुन्छ भनेर अरूकोमा चोरेर ल्याएको भए के जान्नु।
अहिले अहिले बा एकछिन, अहिले ससुराले जान दिन्नन्, ससुरा दायाँ बायाँ लाग्छ, म आइहाल्छु क्या, तिमी गर।
लोकल काँक्रो विकासको
आउँछेस् अहिले त्यसो भने नपन्सिन नखोजे, अनि म त फेरि कपाल जति सबै उखालिदिउँला।
आउँछु के, आउँछु के, बाले दिन्नन्, बाको बानी थाहा। जाऊ उहाँ गएर माटो ठिक्क पार्दै गर, म आइहाल्छु,
माटो ठिक्क म त हिँड, तिमी जाउ के बा, अहिले म त
के खाने खुसी गरे पर्दैन। म जाँदा पनि जाँदैन, मेरो बुहारी जाँदैन जाँदैन। तिमी आफै जा, खुरुक्क जाऊ,
आउ त्यस कम त चलाएको छेस् त जोगिनलाई खोजिरहेको छेस् क्या, पन्छिन खोजिरहेको छेस् त, कस्ती छेस् भनेर मैले चिन्न त पोरै चिनेको, अस्ति रुन खोजेर मात्रै।
यसको घरमा लसुन प्याज धुरीमा चढेर मकै चोरेर नाम परमा बदनाम हुन्छ भनेर यहाँ आएर यहाँ अल्मलाएको होला। खुरुक्क
अलमल्लाको दुनियाँभरको आफू चोर्ने अनि एउटा फर्सी चोरेर ल्याउने, एउटा फर्सी त खान नपाएर चोर्ने मान्छेले अरू त के बाँकी राख्लान् र।
म आउँछु के, जाऊ आउँछु।
छिटो मर्ने फेरि तेरो गर्दन, फेरि म त आएर खुकुरी त्यो दसैँमा खसी काट्नलाई ठिक पारेर राखेको खुकुरीले छिनाइदिउँला म त फेरि।
यहाँ काम गर, काम गर, यहाँ काम गर्न लागेको बेलामा अल्मला गर, खुरुक्क
रिस उठाउने होइन, म त फेरि राम्रोमा एकदमै राम्रो, नराम्रोमा असाध्यै नराम्रो मान्छे हो नि।
जाऊ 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 जाऊ, यहाँ गर नि।
त्यसमा तिमीहरू जस्तो त्यो लडाइँ फडाइँ कुरा जान्दैन म त।
अहिले काम गर्न लागेको मान्छेलाई अल्मला सब पऱ्यो त्यहाँ राम्रोसँग काम गर्नु। कसै घर जाने होइन, कसैले भनेको उचाल्ने होइन, आफ्नो काम गर्नु।
अनि रिसिन्छ बा, रिसिन्छ के बा?
रिसिएर हुन्छ
किन?
त हात धुन जानु खुइ खुइ मारेर मेलै लाएर आफ्नो काम गर्ने हो, सिधा बनाउने,
यहाँ यस्तो भयो बनाउँछु सिधा त।
हेर चटक्क बनाउने।
ल अब आइन भनेर रिसाउँछु बा कि जाम र एकछिन?
पर्दैन पर्दैन, जाने पनि होइन, जान्छु भन्ने पनि होइन,
एकैछिन गएर आइदिन्छु नि त,
एक छिन पनि पर्दैन, दुई छिन पनि पर्दैन।
काम गर्दिन्न, यसो हेर्छु कुरा गर्छु आउँछु कि।
यहाँ हाम्रो बुहारीले यहाँ काम दिनको काम छिनमा गर्ने बुहारी अरू अरू काम गर्छ।
गर्दैन तर अब ऊ पनि आएर छेद्न त छेद्दिक्यो नि त बा।
त्यो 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 बिना छ नि, त्यो बिना कामको छिनभरि गर्ने काम ऊ दिनभरिमै सक्दैन। हाम्रो बुहारी अब दिनभरिमा गर्ने काम छिनभरिमा सक्दैन।
पानी छैन त, भित्रको जारको पानी ल्याइदिनु त। ल भित्रको जारको पानी ल्याइदिनु ल के, ल जारको पानी ल्याइदिनु।
पर्दैन, त्यो आफ्नो आफ्नै काम गर्ने। ल मैले भने मान्दैन भने ल ठिक छ म ल्याइदिन्छु।
मान्छु के बा, ल
त्यस्तो अल्छी यार, छिनको काम दिनभरि लाउने, हाम्रो बुहारी दिनको काम छिनभरि सक्ने।
ल ल ल बा ल
त्यस्तो जान्छ, त्यहाँ जाँदा आफै काम गर्ने, यहाँ सकेमा नि गर्ने।
ल। के गर्ने के गर्ने खै, आउनु त आएकै हो, एकछिन गएर मुख बोलाउ साथी भइदियो नि आइथी भन्ने हुन्छ। ऊ त्यत्रो बारी पन्छाउन छ, त्यत्रो झाडु चाउन छ बाबा, यो बाटो सफा गर्नुपर्छ। दसैँ लाख नगरी हुन्न, अब घर पोतेर मात्रै कहाँ काम सिद्धिएर फेरि भोलि फेरि रिसिन्छ, एकछिन त जानु पर्ला।
आफ्नो घरमा यस्तो हालत भइरहेछ, खालि अर्काको काम गर्नलाई मात्रै, अर्काको काम गर्नलाई मात्रै हिँडेको हिँडेकै गरेको छ। यो छिटो यो भोटमा टिपेर यो सबै लिपलाप गर्नुपर्छ भनेको त कहाँ चाहिँ मर्यो हो कि यो होला छिनी त। आफ्नो घरमा त काम भनेको त फिटिक गर्नलाई त यसलाई के चाहिँ भएको होला, म त अचम्म लाएर आउँछ। आफ्नो घरको काम सकेपछि पो अर्काको हिँड्नुपर्छ त, हिँडे पनि सबै किला गाडेर के गरेर काम भनेको गर्यो गरे मात्रै, देखाउने मात्रै, सबै थोक मैले नगरिकन हुँदैन। कहाँ चाहिँ मऱ्यो होला यतिखेरसम्म, छिटो आए त हुन्थ्यो नि। छिटो गर्नुपर्छ आफ्नो घर भन्ने कुरा त थाहा नहुने उसलाई है।
किन फतफताउनु भएको हो आमा?
किन फतफताउनु नि, यो के हो यो? यो आफ्नो अर्काको मात्रै काम गर्दै हिँड्ने, अर्काको मात्रै काम गर्दै हिँड्ने, आफ्नो घरमा छिटो गर्नुपर्छ भन्ने कुरा थाहा हुन्न?
अब सबैको आफ्नो आफ्नै घरमा छिटो गर्न खोजेर चाहिँ कसको घर चाहिँ पछि गर्ने हो त नि?
अर्काको घरमा परमा लिनलाई भनेर जान्छ, आफ्नो घर चाहिँ यसरी राखेको छ।
के गर्ने आमै, परमा उसकोमा हाम्रोमा गर्न पाएदेखि सजिलो हुन्थ्यो, छिटो हुन्थ्यो भनेर खोजेको।
खोइ त आयो त,
होइन, त्यसको ससुरो आयो, त्यसको ससुरोले पर्दैन जान भन, आउन मानिन। अहिले एकछिनमा आउँछु कि एकछिनमा आउँछु, ससुरो नभएको बेला भन्थेँ।
आउँछ जस्तै छ, आउँछ जस्तै छ। त्यो जुठे कस्तो छ भन्ने कुरा मलाई राम्ररी थाहा छ, पहिलादेखि थाहा थिएन र मैले जुठेको सङ्गत नगर, जुठेको बुहारीको भनेर भन्दा नटेरिकन हिँड्ने त्यो
अब त्यो जुठेलाई मात्रै के भन्ने क्या, त्यसको बुहारी पनि त्यस्तै छ नि। त्यसले त देखेकी छ त त्यत्रो मैले मरुन्जेल माटो बोकेर ल्याइदिएको, मर्ने गरेर खनेर त्यत्रो उ गरेको, त्यसलाई थाहा भएपछि त्यसले गर्न पर्दैन, गर्दै कि छ भनेर आइदिन पर्दैन। त्यो जुठे त लु बुढो मान्छे भयो, त्यसलाई ऊ भयो अरे।
आउँछ।
त्यो ऊ चाहिँ कस्ती त त्यो
अब ऊ कस्ती होइन, तँ चाहिँ कस्ती के, अरूले भनेको कुरामा थाहा हो भनेर हिँडेको तँ चाहिँ उल्टो हो क्या।
जानु क्या, त्यो पोतो सोतो कता कता हो, बाल्टिन साल्टिन कता कता हो, लिएर आउनु, म आफै पोत्छु। अब आफै भयो नि पोत्न पर्यो नि। जाब अर्काको मुख हेर्दा हेर्दै के भने जस्तो अर्काको मुख हेर अर्काको काम गरिदियो, आफ्नो त यी आफैले नगरेर हुँदैन।
ल यसमा हाल,
त्यही भएर कोही बेला त रिस उठ्छ।
अब सबै मैले
यो स्वार्थी संसार क्या आमा, सबै स्वार्थी बनेर आफ्नो मात्रै स्वार्थ पुरा गर्न खोज्ने, अर्काको काम भने कोही गर्दिन नमान्ने, त्यही भएर हाम्रो देश यस्तो भएको हो क्या।
लु यसमा गर। म त यसको कुरा सुन्दा नि, यसको बानी हेर्दा नि
यही धारोमा गर्नु, उसको घरमा पनि यस्तै धारो बनाएको रहेछ, अनि फेरि मैले नगर्देर
हाम्रै जस्तो रहेछ त बाल्टी त फेरि ल्याइस् क्या है आउँदाखेरि के हो?
तिम्रो मात्रै हुन्छ यो बाल्टी।
तेरो आँखा फुटिथ्यो, मरिते आएको तिमीबाट निक्लेको देखेकी थिइनस्?
ए सधैँको बाबा किन रिसिन्छ?
सोधेको बाबै भन्छ।
गराइ भन्दा कराई ठुलो क्या तपाईँको बुहारीको त।
तेरै छ नि काम त ठुलो।
के गरेको त्यो लुगा भर्खर धोएर सुकाएको मैले सकि नसकी।
लिप्ने होला त तिम्रो घर, लिप्ने भने तिम्रो बुहारी घर डाक्न गर। एक चिज अब एउटा घर लिप्न नसकेर उहाँ 50 चोटि गुहार्न गइछ।
तिम्रो चाहिँ अनि हिजो दिनभरि आज दिनभरि गएको चाहिँ त्यो चाहिँ तिमीले सकेको भएर बोलाएको थियो र मेरो बुहारीलाई?
मैले बोलाएको होइन, म आफै जबरजस्ती बोलाउन पर्छ।
त्यही त मैले सुन्दैन, मेरो काम छैन।
आऊ बिना, मेरो घर लिप्नुपर्छ, पाल गरेर लिप्छु, पहिले मेरो सकम भनेर बोलाएको हो कि होइन?
धेरै कुरा नगर्नु के काकी, तपाईँ बुढी मान्छे भएर पनि धेरै बोल्ने रहेछ।
किन बोल्दैन त? मेरो घरको
यो दैलो चाहिँ के गर त? दैलो त दिनकै सुत्त सुत्त पोते हुन्न,
तिमीले टोकेको नि हिजो आउँदाखेरि
यो दैलो पनि यस्तो हुन्छ त मान्छेको घरको।
हुन्छ त।
अचम्म छ बाछे।
तिमीलाई के भयो त? मेरो घरको जेसुकै होस् न, तिम्रै सेवा गर्दा तिम्रै घरको सेवा गर्न ठिक हुन्छ बुहारी।
कहिले दसैँ आउला र गामले बोलाएर दैलो पोताम्ला भन्छन् कि
त्यही भएर त आफूले अगाडि लगेर पोताएको होइन त।
यस्तो पनि गराउने रहेछन्। मान्छे बस्ने घर हो कि यो सुँगुर पाल्छौ यहाँभित्र?
त्यही त, तिम्रो घर त खुबैले राम्रो छ। एक बोरा माटो लिएर आफैले पोत्न नसकेर मेरै बुहारी बुहारेर मेरै बुहारीलाई बोकाएर ल्याएर लिपलाप गरेर सक्यो होला। त्यही भएर बहाना नौटङ्की एकछिन आएर गरिदिएन भनेर
ए गरिदिन्छु गरिदिन्छु, पुरै गरिदिन्छु, के को एकछिन भन्छ है काकी।
हेरौँला।
ढिलोको मर्नु एउटा जाबो यो ढुङ्गा यस्तो मिलाएर कहाँ गयो त तपाईँको छोरो चाहिँ खानाको कहाँ हो?
जहाँसुकै जाऊ, तिमीलाई के भयो त? मेरो छोराको मतलब गर्ने तिमी को हो?
भुँडी भर्न मात्रै रहेछ त फेरि घरको माटो ल्याइदियो हुन्न, दुई बोरा माटो ल्याएपछि त यो यस्तो हुन्छ त, सर्लक्क यहाँ हाल्न पाइन्छ त फेरि।
दुई बोरा भए पनि एक बोरा भए पनि तिमीलाई के भयो? तिमी जाँदा हुन्छ यहाँ किचकिच गनगन गनगन गर्न आउनु भन्दा त। तिमी मेरो घरको काम गर्ने खालको पनि होइन, केही पनि होइन।
त्यही त बोलाएर तिम्रो बुहारी मर्न खोज्ने अनि खोइ पोत्नु कहाँ?
तिमीले पहिला
जानु आमा, पोतो लिएर आइदिनु।
कहाँ छ त? हिजो अस्ति पोतेर कहाँ राख्यो मलाई के थाहा त?
ए साडीको टुप्पो च्यातो अब
तिम्रो त्यो कुर्ता च्यात न, त्यस्तै लाग्छ भने मलाई। म बुढीलाई कसले किनिदिएको छ र यहाँ मेरो साडी च्यात्नलाई? मेरो बिहे गरेर ल्याएको बेलामा लाएर आएको साडी लाएर बस्नु परेछ। यसरी पहिला यो गेडा टिप्नु पर्ने,
भित्रै मुच्छौ क्या हो तिमीहरू त सासु बुहारी रातभरि डुङ डुङ गना खात भित्र त बाबै के गनाएको हो त्यस्तो?
ए आफ्नो घर चाहिँ कति न गतिलो भएको जस्तो।
त्यहाँ उतापट्टि त्यो कुखुरा गनाएको भन्ने कुरा थाहा हुन्न? एक दुईवटा कुखुरा राखेको छ मैले, कान पनि सुन्दैन के हो, आँखा पनि
मुते त रहेछ,
त्यहाँ आमै बुढीलाई पनि त्यहाँ लगेर नराखम कुखुरा गराउँछ भन्दा मान्दिनँ न, अहिले दुनियाँले भन्ने बाटो भयो क्या फेरि।
देख्दैन के हो?
मुतेकै होला।
ठिक्कलाई मिलाएर त्यो फेरि ऊ हुन्छ, बिग्रिन्छ।
लाके ल काकी धेरै नसिकाउनु, यही गर पोतेको भएर गर नि खोजेको भएर आएको म त, यही पोताले मुखभरि हालेर हिँड्छु म त फेरि।
अहिले कसले चाहिँ हान्छ?
नबोलाउनु नकराउनु त्यसै
पातलो भएछ के बुहारी, के भएको?
यहाँ मिच्दैछु त, देख्नु भएन?
कति टाइम लागेको त?
यो बिहानै भिजाएर राख्न पर्यो नि त, सबै कुरा मैले गर्न पर्छ। अनिखेरि
तैँले नगरेर कसले गर्ने त? गाउँको चार्दै ठिक हुन्छ, डुल्दै ठिक हुन्छ, आफ्नो घरमा ठिक्क पाएर हिँड्नुपर्छ।
तपाईँले पनि गर्न त सक्नुहुन्छ क्या, तपाईँको नि उमेर त साह्रै बुढी भएको होइन, तपाईँ जस्ता मान्छेले कति उहाँ काम गरेर
बुहारी हुँदा हुँदै सासूले गर्ने ऊ छैन अब त।
लिपेर बस्न पर्यो। अब के गर्ने, नयाँ बुहारी आचेलका सासूले लिपिदिन पर्यो।
परेको त अब के लिप्नै नहुने, बुहारी आउने बित्तिकै चाहिँ सासूले पोत्नै नहुने भन्ने हुँदैन।
निचारेर लाने त्यो हो,
तिमी पनि बेसरी गाउँ हिँड्ने बानी के बिना हिजो
आफै बोलाउन आउँछ 100 चोटि खुट्टा ढोग्नलाई, अनिखेर गाउँ हिँड्ने बानी तिम्रो भन्छ। बोलाउन नआएदेखि म जाँदै जाँदैन थिएँ त।
मर्न जा भने पनि जान्छौ ढोगेर, झुन्डेर मर्त त जा भने जान्छौ। वर्षौनी दसैँमा खालि पोत्न नि पर्ने,
त्यही भएर मैले पहिले मेरो गरम भनेको थिएँ क्या, आफ्नो गरिसकेपछि चाहिँ बाठी हुने।
किन गरेनौ त? गर्न पर्थ्यो नि त।
अलि निचारी निचारी लानुपर्छ।
ल के ल काकी, धेरै सिकाएको नि म त निको मान्दैन, भुलाच्छ।
त्यही त नसिकाइकन त गर्ने खालको नि हुनु पर्यो, जान्नु नि पर्यो।
यस्तो सिकाउने जानकारीले त आफ्नै बुहारीलाई सिकाएर दुनियाँको गाउँलेको दैलो पोत्न नपठाएर आफ्नै घर पोत्न लाउनु पर्थ्यो नि।
अब त किन बोलाएको त तिमीले? अनि तिमीले नबोलाएको भए त जाने नि थिएन।
मैले बोलाएन।
अचम्म छ बा।
दसैँको बेलामा दुनियाँको घर पोत्न हिँड्न पर्ने के गर्ने
आफ्नो लाएपछि गर्न त पर्यो त, कि आफ्नो पनि आफै गरे भए हुन्थ्यो। मेरो त बरु माटो त मैले उहिले ल्याएर राखेको थिएँ, यति जब पोत्नु त हो नि, तेरो त उहाँ त्यत्रो डाँडामा पुगेर ल्याउन पर्यो माटो खनेर, एक धोक्रो माटो मर्ने गरेर बोकेर लिएर आइदिएको आमा मैले यसको।
अब मलाई सुनाएर के गर्ने त?
त्यति गर्दा पनि नहुने।
आफ्नो मर्जीले गएको, आफ्नो नजा बुहारी नजा, आफ्नै गर्नुपर्छ भन्दा ए सुनिता आउँछ रे आमा नि हाम्रो पनि पोतौँला भनेर गएको होइन।
दुनियाँको
अहिले आएर
अब अर्को वर्षबाट त आफै गर्छु आमा, यस्ताको बाटो हेरेर नहुने रहेछ।
पोहोर त्यही भन्दै थिइन्।
अर्को वर्ष त म पनि मरिहाल्छ होला। तिमीहरू अब त्यो उसको पोत्न जाऊ कि आफ्नो पोत्न
जाउ क्या गर, घाटमा खुटो तेर्स्याएर बसिहाल, म मर्छु भनेर। अब मर्ने कहिले छ कहिले छ, अर्को वर्ष मरिहाल्छु होला।
के उसले कालले बोलाएपछि पुग्दैन के हो त्यो टाटेर पाल्दै खोइ के के हो?
के हो के हो, यी चप्पल पनि निस्को, यिनीहरूको घर जताबिति बिलछिरी रहेछ, त्यही भएर त सासु बुहारी नमिल्ने रहेछ।
त्यही त तिमीहरूको लक्षण हो।
निचारेर
हाम्रो सासु बुहारी नमिल्ने कि तेरो ससुरा बुहारी नमिल्ने त सारा गाउँलेलाई थाहा छ।
त्यही त
मिल्नलाई त ससुराको बानी बेहोरा गतिलो हुनु पर्यो नि।
त्यही त नि, ससुरा कस्ता छन् काकीलाई थाहा त, यो जानकारीले भन्नुपर्छ होइन काकी?
कस्ती छन् आफ्नो चाहिँ भने दुनियाँ काम अराउने, दुनियाँलाई बोलाउने, अरूलाई बोलाएर सबै थोक काम अराउने, आफ्नो बुहारी र आफ्नो श्रीमती बुढी हुने जेलसम्म त कहीँ निस्किन दिँदैन, कहीँ निस्किन दिँदैन। यसको ससुरा कम्ताको
तिमीले त हामी त महारानी भएर खानेको खालो अरे क्या, तपाईँहरूको पो पहिल्यैबाट निवेकी गरेर खाने हो अरे त।
निवेकी खाने खालको मान्छे चाहिँ राम्रो हुन्छ। त्यो महारानी, ओहो त्यहाँ त महारानीले चाहिँ के सुनकै भात खान्छ, चाँदीको तरकारी खान्छ?
त्यस्तो निवेकी गर्न हिँड्न क्या, हाम्रो आफ्नो पर्सनल बिजनेस हुन्छ नि त।
खान्छन् होला नि।
हो त्यसो भए किन मेरो बुहारीलाई बोलाएर लिप्न लाग्यो त? पोहोर पनि त्यस्तै, यसपालि पनि त्यस्तै।
तपाईँहरू त पहिल्यैबाट हिँड्नुहुन्थ्यो र त गाउँमा लिप्न।
धेरै ठुलो कुरा नगर्दा हुन्छ। हिजोको दिनमा हलो कोतालो गरेर मेरै खेत जोतेर हिँड्ने ससुरा मैले ज्याला नदिएको दिएन भने आजै माग्न आउने भोलि माग्न आउने गरेर खानेको सन्तान अहिले आएर महारानीको महाराजाको खलाको हो रे, पछि आएर माझमा सुत्ने भनेको जस्तै। तिमीले देखाएको थियो र पहिला पहिला कस्तो छ भनेर?
आफ्नो ऐना आफैले नखोला क्या काकी, आफ्नो ऐना आफै खोल्छौ तिमी फेरि।
त्यही त हो। अहिले धेरै थुतुनो बचाउने होइन, यही पोसाले फेरि थुतुनो सुतुनो फेरि पोत्यो होला नि मैले फेरि।
मैले यहाँ यत्रो दुःख गरिदिरहेको छु, मलाई रिस उठायो भने मैले गर्दिनँ है फेरि यहाँ।
अब नगरे नगर नि त, मेरो हिजो र आज गएको मेरो बुहारीको ज्यालो देऊ न।
त्यही त निवेकीहरू जहाँ गयो भने ज्याला माग्ने, अर्काले
ज्यालो माग्ने हो हामी त, तिमीहरू जस्तो अरूलाई अराउने, अरूलाई एक रुपियाँ नदिने खालको होइन।
जताबित्ती खाजा दिन्छु भन्थेस् त, कहिले त खा।
आउन पाएन खाजा खाम, आफूले चाहिँ हिजो त्यत्रो काम गरिदिँदाखेरि एउटा केही देखाएको होइन।
त्यही त मैले त तँ जस्तै छैन दिन्छु भन्थेस्, दिदीले मागेको नि त।
आउन नपाइ चाहिँ के को खानु त, अब काम गरिसक्ने अनि खाने हो।
जतिखेर भोक लाग्यो त्यतिखेर खान्थ्यो हो नि।
ए
त्यही त तिम्रो घरमा चाहिँ हिजो मेरो बुहारी प्याक प्याक भएर आएको थियो, त्यत्रो काम गरेर दिनभरि काम गरेर।
आफ्नो घरमा
जति खाने नआउने यो त बुङ्गुर जस्तै रहेछ।
को चाहिँ बुङ्गुर जस्तो छ अर्कालाई बुङ्गुर भन्ने, आफू बुङ्गुर जस्तो ज्यान आफ्नो छ अर्कालाई भन्ने,
अचम्मै छ भने त्यो जुठे कस्तो छन् भन्ने कुरा त
ब्याउने भैँसीको ज्यान जस्तो छ आफ्नो ज्यान चाहिँ।
हामी त खानदानीको बुहारी हुन्छ नि,
खानदानीको बुहारी, खानदानीको बुहारी।
त्यही त खानदानीको बुहारी भएर पो
ससुराले उहाँ आफ्नो घरमा नभए नि चोरेरसम्म हाम्रो फर्सी टिपेर लगेरसम्म खुवाएकै छ अनि भइहाल्छ नि।
चोरेकै छैन भनेर आज कति जित्छ।
त्यही त
तिमीले नि त काँक्रा चोर्छौ नि हाम्रो बारीको।
चोर्छ तिमीहरूको काँक्रा त, तिमीहरूको घरमा अहिलेसम्म काँक्रा कस्तो हुन्छ फलेको नि हुन पर्यो नि, नचाहिने कुरा नगर।
त्यही त तिम्रै घर फल्छ सबै।
फल्छ हाम्रोमा त,
खानदानीको बुहारी रे ऊ पोहोरदेखि मैले यही लुगा लगाएको, मैले कहिले खोलेको देखाएको छैन।
फेभरेट लुगा हो क्या मेरो, फेभरेट लुगा।
अब भन्नै पर्यो नि, के गर्ने, किन्नलाई लोभ लाग्छ, पैसा छैन भन्दा त भइहाल्छ।
न
यिनीहरूले त ठगेर दुनियाँलाई ठगेर बस्छन् हेर, एक रुपियाँ कहिले पनि उ गर्दैनन्, खर्च गर्दैनन्, भोलि पर्सि मर्दाखेरि सँगै लान्छन् होला क्या आमा।
धेरै नबोल है, यही पोतोले पोतिदिउँला थुतुनो।
त्यति विधि लोभ गरेर कमाएको धन पनि राम्रो हुँदैन है।
थुतुनो
उफ नेताहरूले त्यस्तो गरेर दुनियाँ भ्रष्टाचार गरेर कमाएर उहाँ घरै चलाइदिए, भएभरको घरभरिको पैसा सबै चलाइदिए। त्यस्तै हुन्छ, अर्कालाई ठगेर लोभ गरेको धन त टिक्दैन हेर, एक दिन न एक दिन पोखिन्छ।
तेरो घर चाहिँ जलाउन आउला गाउँले फेरि होस् अरे,
अहिले मेरो घर मेरो घर तेरो घर भनेर नगरे सुन त, मैले भन्दैछु फेरि, मलाई त फेरि रिस उठ्छ नि फेरि।
हामीलाई चाहिँ रिस उठ्दैन।
तिमीहरूको त के चाहिँ छ र, त्यो के अरे जुठे भनाउँदो त्यही ससुरो भनाउँदो रक्सी खाएर होटेल होटेलमा भट्टी भट्टीमा छिरेर कति कति तिर्नु छ भनेर सुनेको छ मैले। के को खानदानीको सन्तान बुहारी भनेर धाक लाउँछ।
त्यही पनि कम त फुर्ती लाउँदैनन् मेरो आमै, हामी यस्तो अर्का घरमा काम गर्ने हिँड्ने खालको हामी हो भनेर जुठे उफ्रेर अलिअलि हिँड्ने, म त रिस उठेर छोडिदिएर आएको।
उफ्रोस् न, कति उफ्रिँदो रहेछ। भोलि पर्सि मरे जुठेको सन्तान मर्ने बेलामा त अब कोही पनि मराउनु पाउँदैन कि बुहारी मर्दा कि ससुराले डोकोमा बोकेर लान्छन् कि ससुरा मर्दाखेरि कि बुहारीले डोकोमा बोकेर लान्छन् कि, यही यस्तै हो।
किन तिमीले गाउँका सबै अबुताली पर तिमीहरू मात्रै बाँच्ने हो र?
त्यही त हामीलाई भन्दा नि बढी बेसी अरूलाई हेपेको छन्। के को विचार?
धेरै नकराउ के काकी, धेरै नकराउ, काम पनि गरिदिनु छ दुनियाँ भाती।
तिमीले किन मेरो बुहारीले अराएको त? मेरो बुहारीले अराएपछि तिमीले चाहिँ गर्नु मिल्दैन र? छिटो गर, छिटो, यहाँ बजार जानु छ हामी सपिङ
आफै पोत्न पर्ने छिटो अहिले यहीँ।
धेरै बाक्लो भयो क्या यो माटो, भोलि पटपट्टि फुट्छ फेरि।
गर्नलाई।
म थोरै पानी लिएर हाल्छु बरु।
म त सकेन है बिनालाई हात गलो अब त।
त्यति जाडो गरेर हात गलो भन्ने,
लु गर अब पोत्दिएँ मेरो घर पोते जति त बाबै,
त्यति मात्रै पोत्याएको थिएँ होला मैले। अब
पाप गर्न मन नलाएर आएर पोत्ने। लु काकी ल्याउ त पानी यहाँ, हात धोएर जान्छु म त अब।
तिम्रो घर गएर धौ, मेरो घरमा पानी छैन। तिमीहरू अब खानदानीवाला मान्छे
यो पिँढी त अब सल्लाह पोते हुन्छ। नकराउ क्या, मर्दा र पर्दा त छिमेकीले चाहिन्छ, कति बोल्छौ?
खुरुक्क यो सबै सघाउने, दुईपट्टिको यो सघाएर मात्रै जाने हो, सक्दैन भने
सक्दैन म त।
कुरा नगर के, यति त सक्दै, पनि त त्यत्रो गरिदिएको थिएँ त मैले के
त के हो? के पानी हालेको सकेको छैन के, सबै पोत्न लाउनु पर्छ।
ए छोड्देऊ क्या यिनीहरूलाई, यस्तै रहेछन् मान्छे भनेर चिनिहाल्यो। अर्को पालिदेखि म ठिक पार्छु, आफ्नो आफै गर्छु। कसरी दारा किच्याउन आउने रहेछन् अनि मैले जानेको छु क्या यिनीहरूलाई।
दिमाग हेर्दा फेरि दिमाग सबै यो भिज्यो के।
भिजेकै त छ त तिम्रो घर पनि त्यस्तै छ, के बनाएको हो यो? एउटा बुद्धि ढङ्ग नभएको,
जान त टोइलेटमा गएर बस।
एउटा घर दैलो नपोतेर यस्तो छ, घुर्की फेरि कत्रो छ।
दैलो नपतेर होइन क्या तिम्रो पनि बुद्धि छैन। यो जस्ता चाहिँ छोटो भएर यो पानी यहीँ चोएर यस्तो भएको।
त्यही त, त्यस्तो ट्यालेन्ट बुद्धि भएको त यहाँ सर्लक्क एउटा बाँस काटेर धारो हाले हुन्न?
धारो हाले पनि त यहीँ चुइन्छ।
तिमीले हालिदिँदा हुन्छ नि त नि।
चुइन्छ, धारो हालेपछि त उता एउटा जहाँ झार्ने त्यहाँ चुइन्छ नि। कुरा पनि
जाने
कहाँ हिँडेको हो फेरि?
खै गएँ म अब गएर सासु बुहारी म सक्दैन, थाकेँ म त।
लिएर आऊ त, सबै पोत्न लाउनु पर्यो।
छोडिदिनु क्या आमा, छोडिदिनु होस् मरोस्। यी पापीका सन्तानहरू हुन् क्या, जस्तो ससुरो त्यस्तै बुहारी। बुहारी पनि काहीँ नभए कि पापी छे, अर्कालाई भएभरको काम लाउने अनि आफू चाहिँ अरूकोमा नगरिदिने क्या।
ए भगवान्,
यस्तै छन् भनेर थाहा छँदैछ। अब त पानी बराबर गर्ने हो। त्यहाँ भोलि पर्सि बारीको काम गर्ने बेलामा नि कर्मला तेरो पर्दा म, मेरो पर्दा त भनोस् न, यसको मैले जानेको छु। अनि
तँ त जानेको छु भन्दै कहिले छोड्ला यस्तो कुरा। एक दिन त्यसलाई मेरो यस्तो काम गरिदिनु पर्यो भन्दा अब कान पारेर जाने मान्छे।
के गर्नु आमा, छोडिदिनु क्या अब, होस् भने जस्तो लाग्छ क्या। मान्छेलाई अरू केही गर्न नसके नि परेको बेलामा गरिदियो भनेदेखि मान्छेले नदेखि नि भगवान्ले देख्छन्। त्यही भएर मान्छेलाई परेको बेलामा जहिले पनि गरिदिन पर्छ।
निचारेर लाउ, निचारेर त्यो सबै
आफूलाई पर्दा अरूले गरिदियो नगरिदिए पनि आफूले गरिदिएको धर्म कहीँ जाँदैन। मान्छेले नदेखे नि भगवान्ले देख्छन्। यिनीहरूले हामीलाई किन देख्न पर्यो? भगवान्ले देखेर हामीलाई लाउन खाना खाँचो गरिदिएनन् र हाम्रो ज्यान स्वस्थ बनाइदिए भने भयो। जतिसुकै धन थुपारेर राखे पनि के गर्नु, अहिले घरक्क बिरामी भएर 10 लाख 8 लाख पैसा गयो भनेदेखि जानुभन्दा त बरु नभएकै स्वस्थ ज्यान भयो भने राम्रो हो। मलाई त त्यस्तो लाग्छ।
मुख हेर्न, मुख कति थुतुना चलाउन सकेको।
तिम्रै छ नि काम त चल्ने, मेरो त फुचुन चल्छ।
त्यही थुतुना चलेको अनुसारले आफ्नै घरमा खुइ खुइ गराए भए यतिखेर त कति सबै राम्रो भइसक्यो। माथि पनि लाउनु पर्छ, यो सुकिसकेपछि पहिला माथि सेतो लाउनु पर्ने, ऊ जान्ने भएर आएर मुनिदेखि खोइ।
सेतो त किनेर खै त पैसाले किनेर ल्याएको छौ त, ल्याएको भए
ए यिनीहरू त उल्टो जन्म्या हो कि सुल्टो जन्म्या हो?
उल्टो जन्मेको जन्मिने बेलामा हेर्न आउन पर्थ्यो नि।
अहिले धेरै थुतुनो नचल, फेरि म अहिले भाका हानेर टाउको फुराइदिन्छु। सासूसँग बोल्नेको तरिका यही।
अनि के त त्यस्तै कुरा गर्छौ त, नर्सलाई सोध्न जाऊ उल्टो जन्मे कि सुल्टो जन्मे भनेर।
सोधे आइज त
तिमी नि सोध न, तिमीलाई नै चासो छ उल्टो जन्मे कि सुल्टो जन्मे भनेर।
तिमीहरू उल्टो नै जन्मेको हो।
उल्टै जन्मेको हो भयो त।
माथिदेखि पोत्नुपर्ने ठाउँमा मुनिदेखि पोतेपछि तिमीहरू उल्टो नै जन्मेको हो सबैजना।
अनि अस्ति चाहिँ ए माथि सेतो नलाउने भने होइन त तिमीले, त्यही भएर चाहिँ छोडिदिया हो कि त म त सबै पोतिदिन्छु, सबै पोतिदिउँ।
पोते पोत जेसुकै गर, छिटो छिटो काम छ कि छिटो खास बनाउनु छ मलाई भोक लागेको।
ए भगवान्, मैले काम पनि गरेर अनि घिच्नलाई पनि पकाइदिन पर्ने अझ। यति हात खुट्टा त चल्दैछ है, अहिले त बसेको छैन।
सक्दिनँ। हात खुट्टा चलेर के गर्नु? पकाउनलाई ऊ हुनु परेन, पहिल्यैदेखि पकाउँदैन भनेको थाहा हुन्न। त्यो भुँडा यत्तिकै कुहाउँछ। अब भोलि दसैँ भन्दा पर्सि टिका भन्दा निक पर्सि के भन्दा निक पर्सि के भन्दा माइत जाने भन्दा के गर्दा यो भोटमा त्यत्तिकै कुहाउने भयो क्या यसले।
कुहियोस् कुहियोस्, अब के गर्ने त। तिमीले पनि अलिअलि गर्दा हुन्थ्यो क्या आमा, एक्सर्साइज हुन्थ्यो। यसो बुढाबुढी भएपछि उहाँ डक्टरले नै कति एक्सर्साइज गर्नु भन्छ, तिमी चाहिँ महारानी भएर उहाँ मालिकनी भएर बस्ने, अनि कहाँबाट हुन्छ त नि।
यहाँ अलिकति कामसाम गर्न थालेपछि यहाँ दम बढ्छ भन्ने कुरो थाहा हुन्न।
वर्ष तिम्रै गर्ने रहेछ त।
आधी त मैले गरिसकेको त, तिमीले गरेको थियो र?
सुतेर बस क्या, सुतेर बस, जाऊ मै गर्छु। अब के गर्नु, जति गरे पनि तिमीले जस दिने होइन, तिमीले नदेखे नि भगवान्ले देख्छन्, तिमीले सराप दिए नि भगवान्ले आशीर्वाद दिए भने पुग्यो मलाई त।
छिटो काम सकेर छिटो चिया बनाएर देऊ मलाई, एकछिन म पढिदिन्छु।
केही छैन।
ए नातिनी, तिम्रो आमा कहाँ गयो?
हजुर। मलाई के थाहा त?
जाऊ त बोलाऊ, कहाँ गएको छ?
ए,
बोलाउ न, बोलाऊ। सुतेर न।
आउनुहुन्छ होला त अहिले पछि।
कहाँ गएको छ, के गरेछ मलाई थाहा छैन,
अनि मलाई चाहिँ के थाहा हुन्छ र?
बोलाउ न। बुहारी, अनि तिमी कहाँ गएको लु भन।
हुन्छ कहाँ जाने है, त्यही हात धोयो अनि माथि बिनाकोमा गएको। कति मोबाइल खेल्छस् त, कति मोबाइल आइज,
अनि बिनाकोमा के गर्नु गएको के?
कस्तो के गर्नु जाने हो र, एकछिन लिप्दिन गयो। अब
लिप्दिनु। बुहारी, मैले के भनेको तिमीलाई, जे काम गरे पनि आफै गर, आफू छिटो हुन्छ, राम्रो पनि हुन्छ भन्दाखेरि
भन्न सजिलो छ क्या त, एकजनाले गर्न कम त गाह्रो हुन्छ। तपाईँले गरिदिनुहुन्छ र तपाईँले केही सहयोग गरिदिनुहुन्छ र आफूले चाहिँ केही सहयोग गर्ने होइन। म त फेरि रिस उठ्छ है बा।
झिझो नलगाउनु।
अलिकति माटो बोक्नु एक दिन, पानी ल्याएर ट्याक्क पानी माटो बनाएर ट्याक्क जोरजाम गर्नु एक दिन, अनि अर्को दिन चाहिँ सर लिप त कति छिटो हुँदो रहेछ।
त्यही त लु नि त, त्यो बाटोको झार सर्लक्क तपाईँले उकाउनु त्यसो भयो। अब मलाई मात्रै आएको त होइन होला दसैँ।
आफ्नो आँगन वरिपरिको आफैले गर्ने हो।
मुखमा बोलाउ साथी भएपछि सजिलो हुन्छ नि त मलाई पनि।
दसैँ आयो भने गाउँले सबै बोलाउने हो।
बोलाइन्छ, अर्म पर्म गरिन्छ, देउरानी जेठानी भसी सम्म छ। म त रिसै उठेर आउँछ।
हाम्रो सन्तान त्यस्तो अर्काको मजदुर गरेर खाने सन्तान होइन।
ए पहिला पहिला त्यही कुमारी काकीको उहाँ हलो जोतेर निबेकी गरेर ल्याएर पेट पाल्थ्यौ रे, अहिले मसँग फेरि के ठुलो कुरा गर्छौ बा, रिस उठ्छ म त। त्यही कुमारी काकीकोमा जान्थ्यौ रे त हलो जोत्न। अनि
होइन होइन, यता सुन, यो कुरा हुँदैन होइन। अब पहिला पहिला त के के गरियो के के गरियो, कसलाई के थाहा त। अहिले यतिखेर आएर हामीलाई धेरै सुध्रिसक्यौँ, हामी त खानदानको भइसक्यौँ अब त।
त्यही त जाताबिती सुध्रेछ।
थाहा छ बारी
रिस नउठाउनु क्या बा, मलाई झ्याउ लाग्छ।
रिस नउठाउन जाउँ।
दुनियाँको निवेकी गर्दै हिँड्ने रहेछ ऊ बेलामा, मलाई चाहिँ त्यसै नहुँदो गफ लाएर अब यहाँ गाउँभरि यसै मेरो थुतुनो गफ लाउन नजानेको, झन् त्यही माथि तपाईँले दुनियाँ कुरा सुनाएर झन् गफ लगाइदिन्छु मान्छेहरूले। आ केक्का नै त गतिली, तेरो ससुर त मेरो घर हलो जोतेर खाएको, तेरो ससुर त मेरो घर यस्तो गरेर खाएको भनेर उहाँ कम्ता गर्दैन अझ।
अहिले त तिमीलाई त थाहा छैन बजाउन जुताउन गरेर हामी त सम्पूर्ण चिजबाट सुतेर अहिले त ड्याङ्ग टोलको खानदानी भइसक्यो।
त्यही त टोलको छोरा विदेश गएर खाडी गएर 2 महिना कमाउनु पाएन, टोलको खानदानी अब रिस उठ्छ।
ए पहिला त के के गर्यो गर्यो नि, पहिला कुरा गरेर हुन्छ।
पहिलाकै कुरा त गर्ने हो नि,
तिम्रो बाउले बाजेले के गर्यो, जिजूले के गर्यो तिमीलाई थाहा छ?
थाहा छ हाम्रो त।
अहिले भने अर्काले भने फल्ने।
हामी त जिम्मलको सन्तान हो बाबै, जिम्मलको। मेरो हजुरबा त जिम्मल पो हुन् त बाबै, चान्चुने सोच्नु भएको छ।
हामी त साहु वरिष्ठको सन्तान त्यतिखेर।
अब ऊ त्यहाँको झार उकाउनु त्यसो भए त्यसको सर्लक्क उकाउनु, ऊ माथि कुमारी काकीहरूको बारी हो हुन त, अब उनीहरूले उकाइदिन्न, त्यहाँको झार उकाउनु तपाईँ त्यसो भए भोलि बिहान।
त्यो मुख मात्रै जोत्ने होइन बारी,
अब आज रात परिसक्यो, भोलि बिहान म त छोरीको लागि लुगा किन्न जानुपर्छ।
यता सुन बारी, मुखमा जोतेर बन्ने होइन। त्यो मुख जोतेर बसन्जेल त बरु आफैले खुइखुइ गर त एकछिनमै
भोलि त म छोरी त उहाँ सपिङ गर्न जाने हो कि भन् त तेरो हजुरबालाई, लुगा किन्ने होइन दसैँलाई? अनि
घरमा दसैँ लुगा ल्याइसकेको छ, अहिले ल्याइसकेको छ।
कहाँ ल्याएको छ भन् त, भोलि लुगा किन्न जाने हो बा, आफ्नो विचार गर्नु। ल्या
हेर बारी, घरको काम छलेर हिँड्ने होइन नि मैले भनेको।
म त गरिसकेँ, घर लिपिसकेँ, पोतिसकेँ, अब बाटोमा गाउँले मिलेर गरेको बेला जान दिनुहुन्छ भने म पनि जान्छु।
अनि पोतेको गतिविधि यही हो,
त्यो त भोलि बिहान एकैचोटि सफा गर्ने हो बा। आइज छोरी, हामी उता हामी एकछिन तल सम्झनाकोमा जान्छौँ, उहाँ सल्लाह गर्छौँ भोलि कति बेला जाने हो लुगा किन्न भनेर।
कहाँ जान्ला भने जे काम गरे पनि आफै गर्ने, अर्कालाई सल्लाह गर्ने होइन। त्यो सल्लाह लिने भएदेखि मसँग लिने, मसँग, त्यो अरूसँग लिने होइन। हामी त बिटिसी लाउरे सुन, हामी त्यहाँसम्मको क्यापेसिटी भएको मान्छे हो। यत्रो क्यापेसिटी भएको मान्छेसँग सल्लाह नगर्ने, यहाँ केही न केहीको मान्छेसँग सल्लाह गर्ने। के सल्लाह गर्ने? जे गर्नुपर्छ जे भन्नुपर्छ मलाई सल्लाह गर्ने हुनु त होइन, तर म बिटिसी लाउरे जस्तो छु। तर मलाई एकजनाले जाउँ पनि भनेको थियो, तर म गइनँ। त्यत्रो क्यापेसिटी भएको मलाई कुमारीले कुरा लाएर आज नाना मन्त्री घरमा भाँड्ने पक्कलाई मैले जान्छु।
घाँस टन्न काट्न पर्छ है आमा आजै, फेरि पोहोरको जसरी ए घाँस छैन बुहारी भनेर जहिले जहिले मलाई दसैँको बेलामा काट्न लाउने होइन। योपालि त टन्न अगाडि नै काटेर राखेर चाहिँ अनि म त टिकाकै दिन माइती जाने हो, मलाई त नरोक्नु है।
यस्तो यस्तो
त्यो अस्ति नै असरी पूर्णेको अघिल्लो दिन गए नि हुन्छ, पूर्णेको दिन गए नि हुन्छ भनेर
काट्न चाहिँ काटौँला मैले नि, बोक्न चाहिँ तिमीले बोक है, म चाहिँ बोक्नु सक्दैन फेरि।
बोकिहाल्छु त, बोक्न त म छँदैछु त,
अब त्यहाँ सफा गरिदिनु पर्ने छ, उनीहरूले गर्ने हो कि हामीले गर्ने हो त्यो हेर्नुपर्छ।
अब गर्दैलान् नि उनीहरूले।
कहाँ चाहिँ काट्ने होला है घाँस त?
त्यहीँ बारीमा काट्ने नि, भएको ठाउँमा अलि जम्मा काट्ने हो। कहाँ हिँडेको यताबाट होइन,
ए अँ है,
कहाँ हिँडेको भन्ने, अब पहिला गएको भनौँ भने भन्न मिल्दैन। घाँस काट्ने हिँडेको डोको बोकेर कहाँ हिँड्छन्?
सपिङ गर्न नजाने बिना जा बिना, हामी त आज जान लागेको। आऊ
ए हामीले त अस्ति गरेर आएको है आमा, के गर्ने अब,
के गर्यौ र?
अब जे गरे नि तिमीलाई भन्नुपर्ने।
एउटा साडी किनेर लिएर आएँ, चोलो छँदै थियो, त्यही हो। अब के किन्ने, अब कुर्ता
चोलो पनि सिलाउनु दिएको छ मैले तिमीलाई,
तपाईँले सिलाउनु दिनुभयो?
अनि दिँदैन त मलाई
मलाई
कति बुझ्ने
मिल।
सुनाउन कहीँ नि काकी फेरि सुनाउनै पर्दैन नि, तपाईँहरूको स्थिति के छ मलाई थाहा छैन।
स्थिति हो कि के भन्ने कुरा त हामीलाई थाहा छ।
ए मैले त 2 तोलाको सिख्री बनाएँ भाइ, अनि एउटा अहिले आएको नयाँ लकेट टाइप पोतेमा लकेट राखेर बनाएँ। ए म त
भइगयो त बनाएपछि किन सुनाउन पर्यो होइन आमा, जमाउनु।
त्यही भएर अब हामीले लगाएको यसले थाहा छँदैछ लुगा, दसैँको बेलामा टिकाको दिनमा लगाएको, सासु बुवाले लगाएको, ए हो नै रहेछ काकीले भनेको त भन्ने यस्तो ऊ हुन्छ क्या।
तपाईँहरू त पढारको लाएर अहिले सिलाएको भन्नुहुन्छ के काकी?
हिँड
अब भन्छौँ त हामी भइगयो त, तिमी राम्री, तिमी जाति, तिमी विश्व सुन्दरी, तिमी लाउन सुन भइगयो त।
मैले विश्व सुन्दरी भने नि होइन, जस्तो यस्तो बनाएँ मैले।
आउनु के यस्ताका कुरा सुन्न हुँदैन, बेकारको हुँदो नखाँदाको ठुलो पल्टिन पर्ने कति न।
जाउँ, यिनीहरूको कुरा सुनेर बस्नुभन्दा टन्न घाँस काट्नु छ आफूलाई।
त्यत्रो 2-3 तोला सुन आज लगेज पनि छ भन्छ त यार। पैसा नभएको बेलामा अब त्यही अब उनीहरू घरमा नहुँदाखेरि सट्ट निकालेर लिएर जानु पर्यो। तास पनि खेलिन्छ, पैसा पनि हुन्छ।
दसैँको टाइममा खसीको मासु मलाई 15 किलो चाहिने, 10 किलो भन्दा भेटाइन। दसैँको बेलामा चट्ट चाडबाडको मुखमा।
ले ल छोरी आइज।
ए
कि मम्मी मैले ब्याग बनाएको।
ल यस्तो भिर्नी पो बनाइस् बा, हामी जान लागेको है ल।
होइन, कहाँ जानु लाए?
फेरि हिजो भने होइन मैले सपिङ गर्न जान्छौँ हामी आमा छोरी।
किन जानु?
आ नचाहिने कुरा नगर्नु है बा।
को कोसँग जानु लाए?
कस्तो को को जान लाग्छ सो के हो र? अचम्म शङ्का गरे जस्तो पो गर्ने है।
हेर बुहारी, त्यो तलको सम्झनासँग जान लाए होला। त्यहाँ त्यो सम्झना त गतिलो छैनन् फेरि। होस् गर,
नहुन्दिनु क्या, नहुन्दिनु, जस्तो सुकै होस् है, म झिझो लाग्छ बा। ऊ तपाईँ नआएको भएर म बसेको यहाँ, ढोका खुल्ला छोडेर चाहिँ नहिँड्नु होला नि, हिँड्नु भयो भने चापी लाएर हिँड्नु। ऊ त्यो कुमारी काकीहरू त्यहाँ घाँस काट्न आएछन्, त्यो बोराको फोहोर के गर्ने हो, हाम्रो त्यहाँ कर्सामा ल्याएर थुपार्दैछन्। त्यो पानी आउँदा त्यहीँ जम्छ खालि, त्यो झारसार पनि के गर्ने हो, उनीहरूको कान्ला भन्छन्, घाँस उनीहरूले काटी दसैँको बेलामा सफा हामी गर्ने, त्यो कुरा चाहिँ भन्नु जानु।
मम्मी दसैँमा चोर आउँछ है।
अँ चोर आउँछ बा, घर चाहिँ राम्रो छ
चोर सोरको पिर मार्नु पर्ने मजा।
घर।
अनि बुहारी छ नि, जानु जानु त्यो सपिङ गर्नु, तलको सम्झना चाहिँ नजानु नि फेरि है।
अँ अँ ल के बा, ल एक्लै जान्छु।
ल राम्रो छ।
तपाईँलाई बरु के चाहियो भन्नु?
मलाई के पनि चाहिएन, चाहिँदैन मलाई।
लुगा चाहिन्न? दसैँमा के लाउने हो र?
ए मलाई 100 वर्ष पुग्ने लुगा छ मैसँग, 100 वर्ष पुग्ने लुगा छ।
ए तपाईँ त्यही भन्नुहुन्छ वर्ष। लु लु बा लु।
ल ल, को यो घाँस काट्ने? मैले पालेको घाँस काट्ने को आउने? यो मेरो बारीमा घाँस काट्ने को हो?
कहाँ तपाईँको बारीमा? यो हाम्रै बारी होइन?
ए मैले त मेरो बारीमा घाँस काट्ने भनेर मैले त यहाँ चुरिएर डोको नाउलो काट्न आएको।
बौलाइसक्यो के, बौलाइसक्यो, पागल भइसक्यो।
आँखा देख्नुहुन्न कि क्या हो?
तर होइन, तर तिमीहरूकै बारीमा घाँस काटेको छ। अनि यो एउटै बारीको साँझ भएपछि अनि
कुन एउटै बारी? यो तपाईँको बारी हो?
त्यो मेरो बारी हो नि त, उतापट्टि त्यो फर्सीको झाल जति, फर्सी झाल जति मेरो बारी
तपाईँको हो भने यो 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 फर्सी रोप्ने ठाउँ तपाईँको हो भने पानबोरी हो भने त्यो फर्सीको जरो देखाउ त, कहाँनिर रोपेको रहेछ मैले?
उतापट्टि हो।
तपाईँको बारीमा रोपेको रहेछ कि मेरो बारीबाट उता गएको रहेछ?
तर मेरो बारीमा चाहिँ काटेर छ, तिमीहरूकै बारीमा काटेको छ। खै तिमीहरूको जोख्यौ न त तिम्रो डोको नाम्लो काट्ने भन्ने भित्र आएको।
त्यही त,
अब राम्रो सम्मतिबाट उयो फोहोर छ, त्यो फोहोर बोकेर त्यो कहाँ लानुपर्छ तगाएर आऊ त।
त्यही त,
त्यो तपाईँहरूले नै के के घिचेर चाहिँ यहाँ अर्काको बारीमा फाल्न पाइन्छ? यहाँ बारीमा फालेर चाहिँ त्यही भएर उठाएर राखिदियो हामीले त।
अर्काको डोको नाम्लो काट्ने रे, अझै बढी नै हो मेरै।
भोलि मर्दा पर्दा चाहिने छिमेकी किन त्यस्तो घमण्ड गर्नुहुन्छ क्या जहिले जहिले?
त्यो कि कहाँ हेरेको चोरले जस्तो पाला र पिरो?
हाम्रो त्यहाँ अम्बा
उता जा, उता जा, उता जा।
उ त्यो मेरो छ नि,
पाकेर चाहिँ यत्र यत्र त्यही भएर हेरेर
हामीले गरेको होइन, हामीले त टिपेर मात्रै राखिदिएको हो त्यहाँ।
त्यो मेरो घरको सुर त्यो हो नि, त्यो बोकेर लैहाल्नु त्यो।
तिमीहरूको घर यो
फाल्ने आफै
होइन होइन, गइहाल्यो गइहाल्यो, त्यो बोकेर त्यो बोकेर लगेर कहाँ राख्नुपर्छ राखिहाल्यो, त्यो
भने किन त्यस्तो घमण्ड गर्नुहुन्छ क्या?
हिँड, उसको घरभित्र लगेर राखिदिन्छु। रिस उठ्ने फ्याँक्ने बेलामा
राख्छ घरभित्र।
अर्काको बारीमा चाहिँ यहाँ फाल्न पाइन्छ सब फोहोरभरि सबै आफै लगेर फाल्ने हो।
त्यही
फोहोरलाई चाहिँ पैसा 1 रुपियाँ नतिर्ने, फोहोरको गाडीलाई पैसा तिर्न पर्छ भनेर चाहिँ यहाँ अर्काको बारीमा ल्याएर फाल्ने, अनि फेरि अहिले टिपेर लैजा लाँदैनौँ हामी त, तिमीहरूले नै खाएको फालिदिएको, हामीले त
खुरुक्क त्यो टिपेर लैहाल्छ।
टिपेर हामीले राखिदिएको,
टिपेर राखिदिएको। यहाँ अर्काको फर्सीको गट्टो त्यहाँ किचेला अलि आँखा हेर्नु
हिँडेर धेरै कुरो पर्खिन नगर, धेरै कुरो नजान।
पार्किङ सार्किङको कुरो होइन।
त्यो फोहोर छ, त्यो फोहोर डोकोमा हालेर हुन्छ कि नाम लाएर हुन्छ कि त्यो म दुईजना त दुई बोरा छ, त्यो बोकेर
फाल्दैन, हामीले त फाल्दैन।
अहिले फेरि अघि मेरो नाम्रो डोको काट्छु भने चाहिँ अहिले मुन्टो काट्नु नपरोस्, फेरि धेरै रिस नउठाउनु।
छिटो छिटो
पाउनुसम्म स्वास्नु हामीले
त्यो फर्सीको गट्टो लगाएर छ क्या आमा।
के छिटो हिँड हिँड भन्नाले के स्वास्नीले भन्दा नि बढी थर्काएको हो।
तिमीहरूलाई नथराए कसले थराउँछ?
चुप लाएर जानु है खुड्को अहिले।
गइहाल्यो गइहाल्यो।
हँस्याले छिनाइदिउँला।
त्यो कहाँ लगेर थर्काउनु पर्छ, थर्काउनु तिम्रो जिम्मा हो, मैले भनिसकेँ।
तिमीहरू किन फ्यालेको त? तिमीहरू फ्याल्ने बेलामा चाहिँ आँखा देख्दैनौ? हामीले टिपेर त्यहाँ राख्दै
फोहोरको गाडीमा पठाउने नि त्यो त अब 200-300 तिर्नको लोभले चाहिँ यहाँ अर्काको बारीमा फाल्ने। अनि
अर्काको घरको सुरमा तिमीहरू फोहोर ल्याएर राख्ने, त्यो फोहोर तिमीहरू नटिपेर कसलाई त?
कस्तो दिमाग हो क्या, अलिकति भनेको बुझिन्न। एक कोरो आफ्नै ढिपी गर्ने भनेपछि बुझिन्न। त्यो तिमीहरूले नै घिचेर यहाँ फालेको हो, त्यही टिपेर राखिदिएको भनेर
हेर नानी हो, ठुलो नगर, हामीले चाहिँ फ्यालेको छैन।
फालेको छैन।
तिमीहरूको बारीको फोहोर सबै टिपेर मेरो घरमा सुरमा राखेको, त्यही भएर खुरको टिपेर लिएको।
ए यो बारीको फोहोर भएको भए त त्यहाँ प्लास्टिक अनि त्यो के के खाएको छ अरे बुहारी, हामीले टिप्दाखेरि त्यो फुटेको सिसाहरू
करेसा केरा खाने यहीँ फाल्ने, सिसा फुटाउने यहीँ फाल्ने, तिमीहरूको घरको करेसाको बारी छ भनेर चाहिँ सब कुरा यहाँ फाल्न पाइन्छ?
तिमीहरूको बारीमा हामीले टेके पनि छैन,
त्यही त
टेक्नु किन त, त्यही करेसाबाट फुट्ट फाल्न मिल्छ।
तिमीहरूको बारीमा हामीले आगा लाएर हेरे पनि छैन। यो गरे जति यो पख
हेरेको छैन, त्यही नहेरे कसरी आँखा फुटेर यहाँ मेरो बारीमा घाँस काट्यौ भन्दै उफ्रिँदै आयौ त नि मेरो बारीमा।
यहाँ मेरो बारीको छेउमा आएपछि घाँसको टोक्रा शङ्का लाग्दैन।
चोर्दै चोर्दै अम्बाहरू सबै चोरेर सबै।
अनि यहाँको घाँस घुसुङ फोहोर मैला जम्मा पारेर बोरा खाने तिमीहरू, अहिले हामीलाई दोष लाएर हुन्छ?
मैले भनेको त थियो कि बुहारी नटिप यतिकै छोडिदेऊ भन्दा होइन आमा टिपेर राखिदिउँ, उनीहरूले फोहोर आउने बेलामा फ्याँक्छ होला भनेर भन्थ्यो नि। अहिले लास्टमा के भयो यिनीहरूको?
भलाइको जमाना छैन आमा, छोडिदिनु।
ल
लु लु लु, उतातिर जाँदा हुन्छ हाम्रो।
ए जाऊ बा जाऊ, म भोलि
पर्दैन, के पर्दैन खोइ। त्यो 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 हामीले नफ्यालेको, हामीले नगरेको दुःख हामी गर्दैनौँ।
कान सुने त किन चाहिरो। ए जाऊ क्या बा, भोलि म त्यो लगेर जहाँ फाले नि फालिदिन्छु। आज यहाँ हामीलाई घाँस काट्नु छ, रुक्क जाऊ क्या, म भोलि फालिदिउँला। म
तिमीहरूको यस्ता कुरामा म विश्वास मान्दिनँ, मलाई विश्वास पनि लाग्दैन। भने मान्ने भए त्यो 2 बोरा छ, 2 टिकी जाऊ लिएर जाऊ फ्याल, होइन भनेदेखि मैले गर्नु पर्यो भने तिमीहरूको यो बारीको यो अम्बा भयो, यो भोकटे भयो, सबै यो काटेर फेरि बिचमा काट्ने होइन, तल जरैसँग काटेर फ्यालिदिनु नपरोस् नि फेरि।
पापी अपराधी, कस्तो पापी हो क्या यो फलफुलको रुख काट्ने मान्छे त महापापी हो रे। मर्ने बेलामा किरा पर मर्छ रे, सासै जान्न रे।
त्यो पनि हो के, त्यो पनि हो, हामीले गरेर खाएको हाम्रो अब बोट बिरुवा सबै अब फलफुल सबै फल्यो नि त, त्यही भएर डाहा भएको।
त्यही भनेको डाँडाले अर्काले दुःख गरेर रोपेर हुर्काउने,
आफूले न त ससुराले गरेर खान सक्थ्यो, न त बुहारीले गरेर रोपेर यसो गरेर फलाएर खाउँ भन्ने सोच थियो। जिम खोइ के हो रे, जिम्बलको छोरी रे खोइ के के रे, मैले यति बनायो उति बनायो यस्तो, तिमीहरूले त पोहोर परालको लाएको चोलो भनेर धाक लाउन मात्रै सकेको त। यो डाहा भएको के, लु काटेर देखाउ त, मेरो यो फलफुलमा मात्रै हात लाएर यो फलफुल मात्रै काटेको देख्यो भने म त हेर ससुरा ससुरा केही पनि भन्दिनँ, फेरि म त मुन्टो सुन्टो काटेर फेरि यही बोटमा जोडेर राख्छु नि फेरि मैले। यति विचार गर्नु।
अर्काले यत्रो दुःख गरेर यिनी रुख यत्रो बनाएर हुर्काए बढाएदेखि फलेपछि चाहिँ अनि गिर्दिने पापी अपराधी, यस्तो त सोच्न पनि हुँदैन।
तिमीहरूको बारीको फाल फोहोर मैला चाहिँ मेरो बोरा उठा, तिमीहरू बोरा उठा मेरो छोरा नि पक अब घरमा गएर बन्चो ल्याएर फेला ढालिदिनु, थाहा छ? याद गर।
लु त्यो बन्जराले तिम्रो यो मुन्टो मैले नकाटी त म कहाँ खोज्छु त?
ए
लु लु जाऊ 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 जाऊ।
मेलैलाई फेत्तमै ढालिदिनु, थाहा छ?
छैन अब मुर्दाले आफूले गरेर खान नसक्ने,
घाँस पनि खोइ केही छैन हो आमा, यहाँ त बरु माथिल्लो बारीतिर जानु पाए भए हुन्थ्यो है।
खोइ त एक डोको भए नि हुन्थ्यो भनेको, एक डोको
ऊ त भित्तामा काटौँ क्या, भित्तामा बरु मजाको रहेछ।
यो मुर्दाको मामा त सुनेर बस्यो भने हेर बुहारी
फर्सीको चिचिला लाएर रहेछन् है।
लागेको नि यहाँ अम्बा त।
अम्बा आउनै पाइँदैन, यिनीहरूकै खालले सबै सिधै भ्याउँछन्। रुखा चढी चढी हाँगा भाँची भाँची टिप्या रहेछन्।
त्यही त, सायद यो अम्बा चोर्छु भनेर चाहिँ आएको होला,
अँ त्यही भएर देखो कि के हो कोनी पापीले।
त्यही भएर देखेर चाहिँ यस्तो यस्तो
त्यसैलाई घिच्न पनि भएको छ त है, हामीले रोपेर दुःख गरेर हुर्काइदिएका थियौँ र घिच्न पाएको छ, किन ढाल्छु रुखै भन्ने त नि। फेरि यो सर्प कि के भन्ने पनि कति धेरै उम्रेछ नि।
पाप सर्पा होइन त्यो ऊ हो,
खै सर्पको मकै कि के भन्थे बच्चा बेलामा हामीलाई बाबुआमाले।
घरको मान्छेको मुखमा परेको छैन यो अम्बा।
त्यो बुढा त्यहाँ झर गरिरहेको छ, उसको बुहारी बजार पनि गएको छ, ऊ नानी पनि बजार गएको छ, आमा छोरी। त्यही बेलामा मौका पारेर न चोरी भएको छैन।
ए यस्तो पागलसँग बोलेर साथी लाग्छ? ए भोलिसम्म निकाल्यो भने निकालिएको भइहाल्यो, निकालेन भने फेत्तै लाएर बनचोरले गेडेर मिर्काइदिन्छु। अब भुत्यो होइन, त्यसको बारीको फोहोर मैला चाहिँ मेरो घरको सुरमा ल्याएर राख्थ्यो उनीहरूलाई मजा। त्यति लैजाँदा फ्याल भन्दाखेरि आमा बाह्र थरी कुरा गर्ने, फ्यालै फ्याल ठिक छ, फ्यालेन भने भोलि बिहान बनचोरले र ढालेर सबै निम्नासै गरिदिन्छु। अब
कस्तो बुढा हो के, ढोकामा साँचो लाएर गइदियो भनेको पोख्रिन्छ कि है। यहाँबाट हाम फाल्नु पर्यो,
के हाम फालो क्या आमा, पुरो छतबाट हाम फालो।
फाल्नु पर्यो, फाल्नु पर्यो।
ए मान्छे परेछ त, ए अठ्याउनु न अठ्याउनु,
समात समात यो अठ्याउनु न, तल लैजाउँ न, तल यसमा त
भाग्न आँटो भनेको के?
ए लड्यो अब पक पक यो यो के हो यो
हातमा त्यो सुनको बट्टा छ पानी, छतबाट पो हाम फाल्छ भने
कस्तो रहेछ?
कसो ज्यानको माया नहुने रहेछ।
अच्छा
रातभरि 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 चोरमा हिँड्ने यही रहेछ।
यो के रहेछ?
लु अठाउनु त आमा, त्यो सुन कसको हो हेर्छु।
लु लु
यसकै सुन्टेकै छतबाट हाम फाल, सुन्टेकै सुन होला के यो त। यसले लिएर हाम फाल्यो होला। अठाउनु त ल आमा, हेर्नु त त्यो के रहेछ? सुन होला आमा, सुनको बट्टा हेर्नु न के म समाउँछु यसलाई बलियो गरेर।
लु खोल न खोल न समात ल
यसको आमा नि त सुन पो रहेछ त। ऊ लकेट भनेर अहिले कुरा गर्दै थिएँ नि सिक्री ऊ आमै नि त, यसले त सुनको यसको चोरे रहेछ।
ल सिक्री पनि रहेछ। यो चोरलाई त जुठे,
बोलाइदिउँ ल, यिनीहरू बोलाउन लायक त थिएनन् तर पनि।
ए जुठे, कता
ए जुठेमा
केले बोलायो नानी?
कहाँ जानुभयो तपाईँ? यहाँ हेर्नु त,
यहाँ
के हो के हो?
के हो यो?
के तपाईँको घरको सुन अठाउनु न पहिले।
लु यो के हो यो?
ओहो
यसलाई बानाम, पहिला बानाम न हाम्रै डोको लिएर आउँछु।
बाना एउटा नाम ल्याउनु त,
समात समात बुहारी,
म कहाँ समात्नु कि उठिन्छ यहीँ राखेर जानु नि, फेरि चोर लाउला नि बाले के अरे गयो फेरि।
थामा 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 थामा। आमो नि त
रातभरि रातभरि चोर नै हिँड्ने त यही रहेछ क्या बा, रातभरि सुत्न नदिएर यहाँ।
यो चोरलाई। ए नानी नाम्लो ल्याउनु, नाम्लो नाम्लो डोरी
बान्नु बान्नु बान्नु, यो
यसलाई बाँध्नै पर्छ यसलाई,
यसलाई बाँधेर
सुनै बोकेर जानुभयो क्या, उसै चोर लाउँछ नि यत्तिकै पनि।
नभए त कहाँ राति राति पर्छ।
चिप्लो खोजिरहेको छ, छिटो पाल्नु भनेको त।
अब यसको हातमा यसरी हान्नुपर्छ क्या। यसलाई त
बान्नु बान्नु हो तर गरी लु सुन चाहिँ उता राख्नु क्या, चिप्लो खोजिरहेको छ, चिप्लो भ्यायो भने फेरि भाग्छ।
तँलाई चोर।
चोर रहेछ यता राति राति। अस्तिको राति हाम्रो आँगनमा पनि भुत्रुक्का गरेको त यही पो रहेछ है।
त्यही भनेको राति है हामी सासु बुहारी मात्रै थियौँ।
मैले त खोइ ऊ होला भनेर खोइ
बान्नु बान्नु हो बान्नु। खै तपाईँको बुहारी चाहिँ हो बा?
यसमा त
मेरो बुहारी कहाँ गयो कहाँ गयो?
कहाँ गयो कहाँ गयो फेरि बुहारी कहाँ गयो थाहा हुँदैन ससुरै।
बान्नु क्या? ए जुठे भने के भएको?
बाँध न बाँध बाँध।
हामीलाई चाहिँ नलाग्थाङ भन्ने उसको
के को रमिता हो यस्तो फेरि के? यो नबिनाइ किन बाँधेको?
किन बानेको? कता गयो, कता राख्नु भयो आमा सुन?
यो कसको के हो यो?
हो त्यत्रो सुन बोकेर छतबाट हाम फालेको थियो
हाम्रो सुन हो।
आमा कसले झिकेको यो?
को यसले?
यी चोर, यी चोर।
फेरि ढोकामा त चाबी लगाइरहेको छ त, कहाँबाट गयो यो?
अब यसले झिक्यो, कसले झिक्यो? ऊ यहाँबाट हाम फाल्यो, हामी सासु बुहारी घाँस काट्दै थियो, ऊ हामी समाको
यामा यो सिक्री तँ कहाँबाट निकालिस्?
हान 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 यसलाई त मार्नै पर्छ यसलाई त।
कहाँ राखेर गएको थियो?
तपाईँ हाम्रो घरमा किन चोर्न आएको हँ?
हेर बुहारी, यी अलिक सामान जति गतिलोसँग राख्नु पर्दैन।
नगर क्या नानी, बच्चाले त्यस्तो गर्नु।
यी चोरले
तपाईँलाई ढोका लाउनु भनेको अनि
अनि चाबी त लगाइरहेको छ त ढोकामा, कहाँबाट छिरो यो?
ढोका लगाइरहेको मैले।
ओए कहाँबाट छिरेको त्यहाँबाट?
कहाँबाट पस्यो कहाँबाट पस्यो यो?
यामा यत्रो 2 तोलाको सिक्री 1 तोलाको, यो त 3 तोला गर्दा त हेर त 2 2.5 हुन लागिसक्यो सुन।
यहाँ चाहिँ
अब हुन त लाग्यो त भद्रङ्ग छतबाट हाम फाले, यहाँ ढोका चाबी लगाएको रहेछ, त्यहाँबाट हाम फालेर हामी त के को आवाज आयो भने यसो हेरेको त हाम फालिरहेको रहेछ छतबाट।
यो चोरलाई फुट्टो गरेर आज म फुट्टो गर्छु।
राति राति हिँड्ने नि यही हो क्या हो?
त्यही भनेको यही रहेछ क्या हो। हामीलाई त के थाहा, अस्ति राति हाम्रो घरमा पनि
खोइ नानी,
धाक गर्थ्यो त,
राति आएको थियो।
खोइ यता यता केही यसको ढाड
धाक गर्थ्यो त, हामीले नभेटेको भए त भेट्थ्यो,
त्यही
भाँच्नु
लानु पाउँथ्यो।
भनेको अब यिनीहरू दुश्मन जतिको गर्थे, यिनीहरूलाई भन्नु लायक त थिएनन्, तर पनि आफ्नो गाउँठाउँमा होस्
मारौला के बा हुन्थ्यो एकछिन छोड।
मार्ने होइन, यसलाई नटोक्ने।
भनेर।
ल तँलाई
भयो के बा नपराउ, पुलिसको जिम्मा लाम्ला होइन। यो यहाँ भित्र कसरी छिरो भन्ने कुरा भयो के मेन त, कसरी छिर्यौ तिमी भन त, कसरी छिर्यौ भित्र?
त्यही त
यो ताला लागेको घरमा कसरी छिर्यो?
भित्ता समाएर गएको, भित्ता चोर्न जाँदैछ।
भित्ता समाएर गएको, कसरी जान सकिन्छ त यहाँबाट?
माथि त ढोका लाग्यो, कसरी भित्र समाएर जान्छौ र? झुट नबोल है, यहाँ सत्य भन।
ऊ त्यहाँ बल्ने गरेको थियो।
को
अनि आयो के अरे दुईजना, अनि आफू बजार गयो के अरे आमा छोरी, म बल्ने खेर लस्ते भित्र छिरेर फेरि यहाँ बाहिर निस्क्यौँ।
को बालाई त मैले अनि यहाँ हेर्नु भयो भनेर गए होइन मैले।
होइन नानी, मैले ताला मारेर बन्दोबस्तसँग बसेको म।
त्यही त हेर्छ आँखुमाले।
बन्दोबस्त हामीसँग बाँध्न जाँदाखेरि पनि ताला मारेर जानुभयो थियो।
अनि त्यहाँ उसले घाँस काट्न गएको छ रेशम जाने
ए तपाईँ ताला त्यहाँ कुरा गर्न जानुभयो कि होइन?
कुरा मात्र हो,
ताला मारेर जानुभयो थियो कि नमारी जानुभयो थियो हामीसँग बाँध्न जाँदा?
त्यहाँ नानीहरूसँग बाँध्दाखेरि करौथरी घाँस काट्यो भनेर म ताला लगाएको थिइनँ होइन।
ताला मारेको थिएन, खुल्ला थियो।
एकछिन दायाँ बायाँ नगर्नु है बा भनेको होइन।
अनि मैले उनीहरूलाई नै गाली गरेको, यहाँ मेरो तिमीहरूको बारी।
त्यो कुरा छोड्नु क्या त, एक मुठी घाँसको कुरा गर्नु। यहाँ 4-3 तोला सुन हराइसक्यो, अब तपाईँ एक मुठी घाँसको कुरा गर्नु। बुद्धि देख्दाको नि म त यिनलाई चाहिँ हान्न मन लाग्छ त।
अनि त्यहाँबाट आएर अनि मैले ताला साला लाएर ड्याममा बसेको।
अनि त्यही कुरा गर्दा गर्दै छिरो र त भित्र। अनि
के को बसेको हुनु छैन, हामीले समातेर लिएर आउनु छैन।
यो चोरलाई तँलाई चोर अर्का सम्पत्ति चोर्ने तँलाई
कोही थिएन यहाँ त, हामीले त्यो अझ देखिहाल्यौँ, भद्रक्क गरेको देखेर।
के गर्ने हो त यसलाई अहिले?
म बाहिर निस्किनु खोजेको,
अब खै के के गर्छन्
के
बाहिर निस्किनु
गएर।
के गर्छ गर तिमीहरू।
खोज्दाखेरि तपाईँले साँचो लाउनु भयो, अनि त्यहीबाट माथिबाट हाम फालेको।
हामीलाई मात्रै के के गर्छौ नभनौ। आज एकछिन ढोका खुल्ला भएर पो हाम्रो घर छिरो त चोर त चोरै हो, भोलि तिमीहरूको घर पनि छिर्ला कि हामीसँग मात्रै सुन भएको र तिमीहरूसँग के एउटा पकाउने कसौडी नै लिएर गइदिए पनि त भोलि केमा पकाएर खाम भन्ने हुन्न र।
यस्तो चोरको
अनि खुब ठुलो फुर्ती लाउँथ्यौ, यति तोला सुन छ र उति तोला सुन छ भनेर।
त्यही त
यो
यस्तो चोरको बिगबिगी छ, त्यही भएर सुन बनाउनु त अहिले त पागलै मान्छेले मात्रै बनाउने हो।
चोर
देख्यौ हामीलाई कसरी होच्याएर बोलेको थियौ, तिमीहरूको त के छ र लाउँछौ, मैले त यति तोला सुन बनाएँ भन्थ्यौ नि। देख्यौ सुन बनाउनेलाई झन् कति डर छ।
भयो के भयो, यो चाडबाडको बेला नखुल्कियो, कहिले के कुराले कहिले के कुराले।
हिँड बुहारी, यसो होस्
अब
यो टोलमा चोर आयो चोर आयो भन्ने
अब
छोडिदिनु क्या आमा, अब
त यही चोर पल्किएर चाहिँ संसार सिद्ध्याएको थियो।
मर्दा पर्दा चाहिने भनेको छिमेकी नै हो, यस्तै बेला चाहिने हो क्या, अरू बेला त न हामीलाई यिनीहरू चाहिन्छ न यिनीहरूलाई हामी चाहिन्छ। ठिकै छ, अब पुलिसकोमा लगेर जिम्मा लगाइदिउँ है त।
पुलिसकोमा लग्ने कुरा चाहिँ नगर हेर, पुलिसकोमा लगेपछि एक दिन थुन्छ, दुई दिन थुन्छ, तिन दिनको दिन यसले निकालिदिन्छ। यो 2-5 हजारतिर निकालिहाल्छन्। यस्ता चोरका ग्याङ हुन्छन् हेर।
अँ हुन त
बरु हाम्रा गाउँका सबै जम्मा हुने प्रत्येक घरबाट एउटा बाले यसलाई बाँधेर लिएर हिँड्नु घिसार्दै गाउँले यो रहेछ चोर आयो भनेर माथि जङ्गलमा लगेर मारिदिउँ। यो जाँदा चोर मरेको कुकुर मरेको पनि थाहा हुन्न, बिरालो मारेको पनि थाहा हुन्न, यसलाई झुन्डाइदिउँ क्या। अर्काले दुःख गरेर कमाएको हेरेर त यस्तो चोर्न पाइन्छ?
हुन त हो है।
उहाँ अस्ति उहाँ टनेलको दिदीलाई उहाँ पारी थाहा पायो लुगुमा काटिदिएका अरे, गर्दन काटेर घरबाट सुन चाँदी उनको काना नाकाको फुलेको फुकालेर लगेका अरे। यस्ता हुन्छन् यिनीहरू। अनि हामीले चाहिँ कुन्नी
हुन त हुन्छ नि, न यसैले हो त्यो पनि होइन, ग्याङ हुन्छन् भन्छ नि, यसकै ग्याङ होला।
ल ल हो त्यही गर्ने हो। यसलाई लहर रुख, यसलाई लहर रुखको टुप्पोमा झुन्याएर मारिदिने,
त्यसो गर भने
ल
कुकुर मरे बिरालो मरे।
ग्याङ यसरी मारो भनेदेखि अरूलाई पनि डर हुन्छ क्या हुन चाहिँ।
ल सोमा त नानी, यसोमा त यो भाग्छ, यो भाग्छ।
ल ल ल म समाउँछु, ल फुकाउनु त।
भाग्छ है भाग्छ।
जङ्गल त समाउने हो के, अनि दुखेर भाग्दैन।
जङ्गल त समाउन पर्दैन कि, यसलाई त म एक्लैले अठाइदिन्छु।
म काम चलाउँछु अब।
छोरी मान्छे भनेर कमजोर सम्झिन्छ होला यसलाई त, म त फेरि
हामी दुईजनाले कसो गरेर समाएको होइन।
कसो गरेर उम्किन खोजेर है भाग्न खोजेर।
यी हेर्नु न भाग्ने, यी भाग्ने, यी कपाल समातो, कपाल कपाल।
ल ल ल ल ल।
तिमी चाहिँ गाउँलेलाई बोलाउ न त, हामी समातेर लग्दै गर्छौँ ल।
ल यस्तो बिगबिगी भाइ। छिमेकीमा जे भयो नि जस्तो भयो नि दुश्मनै भयो नि छिमेकी त कामै लाग्छ के बाबै। अहिले तिनीहरूले देखेर पो गर्दै त ए कति झगडा गरिन्थ्यो, कति के गरिन्थ्यो, मनमा इक्नले र मेरो सुन बचाइदिएछन्, धन्य छ भगवान्, धन्य छ। के गर्ने लु है, अब चाहिँ उ गर्न पर्यो। हिँड छोरी, फेरि तेरो हजुरबाउले तार जाने कहाँ राखेको हो अब? हिँड।
मम्मी अनि डोको।
डोको त काकीहरूको डोको त कसले लग्छ र? यहाँ सुन त चोर त फेला पारियो। गाउँलाई भन्नु पर्यो, जातमा माथि ठुलमामुलाई गर भन, मलाई त तल काकीलाई गर भन्छु है।